त्यो मान्छेहरूको त्यो के अरे स्किनमा कि त्यस्तो यस्तो कालो कालो उहरू आइरहेको हुन्छ नि, अँ।
So that is acanthosis nigricans. Usually अब ओबिस मान्छेहरूमा अलिक बढी देखिन्छ। अब त्यसको साथसाथै डायबिटिजहरू छ भने पनि त्यस्तो मान्छेहरूमा पनि देखिन्छ। जति ट्रिटमेन्टहरू गऱ्यो भने अल्टिमेट भनेको हजुरले वेट लस नगरिन्जेलसम्म त्यो जान गाह्रो छ। तपाईँले आफ्नो बिरामी लिएर जानुभएको छ होइन, त्यहाँ अरू पनि 10 जनाले आफ्नो बिरामी लिएर आएछ। तपाईँको लागि त आफ्नो बिरामी प्रायोरिटी हो नि त। तपाईँलाई संसार हो नि त तपाईँको लागि त, होइन? अनि तपाईँको लागि त मेरो हेरिदियोस्, मेरो उ गरिदियोस् भन्ने हुन्छ नि। बट हाम्रो लागि त अब त्यहाँ 10 जना छुट्टै भइरहेको हुन्छ त। हाम्रो लागि त 10 जना नै इक्वली हो नि त। खासै त्यस्तो आउँदैन दिदी, हल्का फुल्का मात्रै हो।
सुनौँ न त।
यस्तो यस्तो फुल्का गरिदिएँ। अनि अर्को चाहिँ मैले एउटा फन्नीवाला ट्यालेन्ट थियो मसँग, अनि त्यो गरौँ भने साथीले चाहिँ त्यो त नगरेर दाइ रिस उठ्छ भनेर भनेको थिएँ। सो मलाई गर्न आउने भनेको चाहिँ यस्तो वाला क्या, यस्तो।
This video is supported by Coastline Education and Visa Services. Furniture partner MS Studio. किन त्यसरी हाँसेको?
तपाईँ नि हाँस्नु भयो, म नि हाँसेँ नि।
म स्टार्ट गर्न आँटेको थिएँ नि त, अनि त्यही भएर ठ्याक्कै यस्तो हेरेको थिएँ नि, हाँसेर बसेको थिएँ।
ठिक छ, के म शान्त बस्नु
अलिकति ज्ञानी भएर, डक्टर हो नि त, डक्टर जस्तो मान्छे अलिकति अलिकति पोजमा बस्नु पऱ्यो नि।
हस्, गुड।
सो आज हामीसँग हुनुहुन्छ डक्टर अनिकेतजी। सो के छ हालखबर तपाईँको?
अल गुड दिदी, all good and fine.
All good.
All good. हजुरको के छ?
मेरो पनि सबै ठिकै नै छ। सो तपाईँलाई चाहिँ म तपाईँ भनेर कुरा गरौँ कि तिमी भनेर कुरा गरौँ कि?
तिमी is fine.
तिमी is fine.
तिमी is fine.
मलाई त आजकल यो अगाडि त यो राख्नै पर्छ के मेरोमा, किनभने धेरैजना मान्छेहरूले मलाई गेस्टहरूलाई बोलाउँछन्, जति जसलाई पनि तिमी तिमी भनेर बस्छ भनेर भन्छ कि। सो it's like मैले I am meeting you for the first time होइन, हामी त्यसरी कुरा पनि कसरी सेकेन्ड?
Second time. तपाईँलाई याद छैन होला, बट then we met उता हाम्रो एलिना डनको त्यो गीत थियो नि समथिङ।
त्यो त एज एज यसरी भन्नु खोजेको कि।
एज या।
त्यो भनेको त यसरी देख्यो गरे सक्यो नि त। त्यो त त्यसमै सक्यो नि त। तर भेटेर यसरी कुरा गरेको चाहिँ भनेको क्या।
हजुर हजुर
So this is the first time, but still हुँदैन, म तिमी भनेर भन्नुको लागि चाहिँ एकदमै कम्फर्टेबल छु, because तिमीले पनि मलाई त्यसरी नै भाइब दिइरहेछौ नि त। यो एकदमै क्याजुअल अलिकति, अनि यो चाहिँ क्याजुअल कुरा के अरे कुरा भएको कारणले गर्दाखेरि नै will do अलिकति क्याजुअल कुराहरू नै त। सो तिमीले चाहिँ फेसबुकमा अनिकेत सीता बस्नेत भनेर राखेको छौ, why is that?
So यो चाहिँ कस्तो भनेदेखि ब्याक टु मेरो एसएलसी डेज, एसएलसी चाहिँ दिएर बसेको थिएँ म। एसएलसीवालै ब्याच हो, म पछि एसईई आएको, म चाहिँ एसएलसीवालै हो। सो के भएको थियो भनेदेखि मेरो दिमागमा आफै चाहिँ थट आएको थियो क्या। So I have my father's name पछाडि बस्नेत, मेरो आफ्नो नाम अगाडि अनिकेत। अनि त्यसपछिबाट मदरको पनि, किनभने I'm part of her होइन। त्यसपछिबाट के भयो हुन्थ्यो भन्दाखेरि अब पछाडिको नेम भन्दा नि अगाडिको नेम राखेर अनिकेत सीता बस्नेत भनेर राख्छु। फेसबुकमा राखेको त्यतिखेर इन्स्टाग्राम दायाँ बायाँ त्यस्तो केही पनि थिएन, फेसबुकै थियो। फेसबुकमा राखेको, अहिलेसम्म पनि त्यही छ फेसबुकमा चाहिँ। अनि त्यही छ, त्यही हो दिदी।
त्यही हो, that's the whole story. So doctor पढ्ने भनेर चाहिँ कसरी सोच्यौ तिमीले?
डक्टर, सो डक्टर पढ्ने भनेर चाहिँ मेरो मात्रै सोच होइन दिदी खासमा। So I have seven family members. मेरो मम, ड्याड, त्यसपछि मेरो चारजना दिदी, अनि म कान्छो। सो सानैबाट यो कस्तो भयो भनेदेखि बाबुलाई चाहिँ त्यो ब्रटअपै त्यस्तै भयो क्या, माया गर्ने, पढो जस्तो इन्भाइरोमेन्ट भाइब्स क्रिएट गरिदिने। अनि जस म स्टडिजहरूमा नि I was good. अनि त्यो भाइब क्रिएट गरेर चाहिँ अनि जहिले पनि जसले सोद्धाखेरि पनि अनि छोरालाई डक्टर बनाउनुपर्छ, अनि दिदीहरू पनि भाइ त डक्टर बन्नुपर्छ भने त्यो मेन्टालिटी नै कस्तो भयो भने डक्टर बन्नुपर्छ। अनि मलाई नि त्यस्तो बोझ जस्तो कहिले फिल भएन क्या। अनि मलाई पनि एउटा भित्र के थियो भने ल सबजनाको इच्छा छ। सो यो चाहिँ मेरो ड्रिम भन्दा नि मेरो family member along with me एउटा ड्रिम थियो, जुन चाहिँ मैले कम्प्लिट गरेँ। I'm living it right now and it feels great दिदी।
It feel great है। सो घरमा चारजना दिदीहरू?
या।
चारजना दिदी पछि भाइ। कति धेरै पुलपुलाएर राख्यो होला त त्यसो भए दिदीहरूले?
पुलपुलो नै भन नि मिल्यो होइन भन्दिनँ होइन, पुलपुलो नि प्लस माया। मलाई चाहिँ कस्तो भनेदेखि एकदम प्रोटेक्ट गरेर क्या, जस्तै त्यो म एकदम भित्र छु र बाहिरबाट मसँग एकदम प्रोटेक्टिभ लेयरहरू टन्ने टन्ने भएको जस्तो फिल गराउनुहुन्छ क्या। अब मम ड्याड आफ्नो ठाउँमा माया गर्ने छोरालाई भइहाल्यो, एक्लो छोरो होइन, प्लस दिदीहरूबाट चाहिँ मलाई अब चार चारजना, एकजना नि होइन, दुईजना, तिनजना, चार चारजनाले चाहिँ एकदम प्रोटेक्टिभ वेमा क्या, पढाइदेखिबाट लिएर हुन्छ कि, त्यसपछिबाट माया सामानहरू केही चाहिन्छ त्यो कुरामा हुन्छ कि होइन, कतै घरमा कतै बाहिर जाँदाखेरि मम ड्याडहरूसँग कुरा मिलाइदिने हुन्छ कि, सबै कुराहरूमा चाहिँ म चाहिँ आफूलाई एकदमै लक्की नै भन्छु क्या। एकदम मलाई केहीको डरै छैन क्या, दिदीहरू हुनुहुन्छ मसँग भन्ने छ जे होस् एउटा। अनि मलाई चाहिँ एकदम प्रोटेक्टिभ वेमा चाहिँ जे होस् हल्का हल्का पुलपुलाउँदै पुलपुलाउँदै जे होस् I'm very lucky त्यो कुरामा चाहिँ।
सो मसँग चारजना दिदीहरू छ, मलाई के को डर छ भने जस्तै नै भयो नि त, होइन?
सेम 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 दिजु।
होइन त?
हो, एकदम।
सो दिदीहरू चाहिँ के गर्नुहुन्छ?
सो दिजु, मेरो जेठो दिजु चाहिँ हाम्रो नाइटिङ्गेल एकाडेमी भन्ने स्कुल छ हाम्रो बनेपामै, सो त्यहाँको प्रिन्सिपल हुनुहुन्छ। अनि त्यसपछि माइलो दिजु चाहिँ अहिले right now she is in US, त्यहाँ नर्स हुनुहुन्छ, रेजिस्टर्ड नर्स हुनुहुन्छ, काम गरिरहनु भएको छ। अनि साइलो दिदी चाहिँ she is in Japan, अनि लगभग 7-8 वर्ष भयो उतै हुनुहुन्छ। अनि त्यसपछि कान्छो दिदी चाहिँ she is with me right now, she is also nurse, she is working as ICU nurse उता श्री मेमोरियल हस्पिटल भन्ने छ हाम्रो बनेपामै, त्यहाँ चाहिँ आइसियु नर्सको रूपमा चाहिँ काम गर्नुहुन्छ। र म डक्टर।
ड्याड र मम चाहिँ के गर्नुहुन्छ?
So dad is retired army, अब मम चाहिँ हाउस होल्डतिरै यताउता जस गर्नुहुन्छ, हल्का यताउता अगाडि पछाडि फार्मिङहरू यताउता गरेरै जीवन चलिरहेछ।
सो जे होस् मम ड्याडलाई चाहिँ केही भइहाल्यो भने पनि त्यस्तो केही पनि डर छैन रहेछ होइन? अब छोरा डक्टर पढि नै हालिरहेछ होइन, त्यहाँ छोरी नर्स छँदै नै छ, अझै अर्को अस्ट्रेलियामा नर्स छँदै नै छ, के अरे क्याल्सियम स्याल्सियम लिएर आउने भए त्यहाँबाट लिएर आइहाल्यो होइन? अनि कतिको चाहिँ अब दिदीहरूसँग कुराहरू गर्दाखेरि के कतिको चाहिँ डिस्कसन्सहरू हुन्छ, जस्तै यस्तो के अब उहाँ उताको के अरे दिदी अस्ट्रेलियाको रेजिस्टर्ड नर्स, ए युएसको रेजिस्टर्ड नर्स होइन? सो युएसमा र यहाँको प्र्याक्टिस अलिकति डिफ्रेन्ट हुन्छ नि त होइन? उता त धेरै जसो चाहिँ कामहरू नर्सले नै गर्नुहुन्छ नि त होइन? डक्टर त अब एकदमै सिरियस भयो भने कि त केही भयो भने मात्रै आउने भयो, तर अब इन्जेक्सन्सहरू लगाउनेदेखि लिएर तिनीहरू सबै चिज चाहिँ हाम्रो नर्सले नै गर्ने भयो नि त। अनि उहाँहरूले पनि अब आफ्नो कुराहरू भन्नुहुन्छ होला नि त, मम्मीहरूलाई केही चिजहरू दुखिरहेको छ, केही भयो भने अँ हाम्रोमा त यस्तो हुन्छ, यो औषधि खानुपर्छ, यस्तो भए पनि हुन्छ भनेर भन्छ। अनि यहाँको मान्छेले होइन भन्ने खालके त्यस्तो खालके के डिस्कसन्सहरू पर्छ?
त्यस्तो साह्रो त्यो मेडिकल उमा चाहिँ हुँदैन। अब उताको प्र्याक्टिसेसहरू छुट्टै नै छ। अब दिदी बाहिर जानुभएको पनि खासै धेरै चाहिँ भएको छैन, it's been a year. अनि दिदी नै यतै प्र्याक्टिस गर्नुहुन्थ्यो एज अ नर्स, अनि उहाँले चाहिँ लगभग एज अ नर्स नै यहाँ काम गर्नुभएको 7-8 वर्ष भइसक्यो क्या। अनि उहाँहरूलाई थाहा छ यहाँ के छ उता के छ भनेर। अनि त्यस्तो खासै त्यो कुरामा डिस्कसन हुँदैन। हामी जस्ट कम्बाइन्ड वेमै यो गरी ममलाई यो भइरहेछ, हामीले यो गरिरहेछ भन्यो भने अँ ठिक छ ठिक छ ऊ गरेर। अनि होस् अब हस्पिटलमा मैले अब देखाउनु पर्दाखेरि पनि डक्टरहरूलाई देखाएर सल्लाह लिएर अनि कुराहरू गर्दाखेरि त्यस्तो खासै त्यो कुरामा डिस्कसन चाहिँ हुँदैन हुँदैन हुँदैन।
मेरो दिदी र मेरो चाहिँ एकदमै डिस्कसन हुन्छ कि, किनभने she is in Australia, ऊ चाहिँ ऊ पनि नर्स हो होइन। अनि it's been years होइन ऊ त्यहाँ पुगेको। अनि त्यसपछि ड्याडहरूको चाहिँ अब म अब अफकोर्स मेडिकल स्टुडेन्ट होइन होइन, मेडिकल स्टुडेन्ट होइन, तर अब मैले त डक्टरसँग कुरा गरेको छु नि त, मैले नै गएर रिपोर्ट लिएर आएको होला नि त होइन, डक्टरले त मलाई भनेको छ होला नि त के के छ भनेर, के के भइरहेको छ भनेर, तर उसलाई बुझाउनु पर्छ नि। उसले चाहिँ छे त्यस्तो हुँदैन, के गरेको त्यस्तो तिमीहरूले, यस्तो गर्ने, अब त्यहाँ तातो लगाऊ भनिरहेको छ डक्टरले, तातो लगाउनु हुँदैन, आइस वाटर के अरे आइसमा के अरे प्रेस के अरे ऊ प्रेस गर, त्यस्तो त्यस्तो खालके कि अब डक्टरले मलाई तातो बनाऊ भनिरहेको छ भनेपछि मैले कसरी के अरे आइस लगाउने, तिमीहरूको डक्टरलाई थाहा छैन ए हुँदैन, त्यस्तो खालको कुराहरू गर्छ त्यसले के।
होइन यस्तो भयो खासमा यो कुरामा चाहिँ उहाँ मेडिकल हुनुभयो प्लस उहाँको सिस्टम छुट्टै छ, अनि हजुर मेडिकल हुनु भएन नि त। अनि अब म मेरो केसमा त म नि आफूलाई मेडिकल छु, मलाई पनि सर्टेन थिङ्सको नलेज छ नि त। अनि त्यही भएर मैले डक्टरसँग कुरा गरेँ, त्यही अनुसारले गरिरहेको हुन्छ। दिदीलाई नै अब मेडिकल टर्ममा दिदी यस्तो यस्तो रे यो कन्डिसन भएर चाहिँ तातो भने नि चिसो त यसमा पो हुन्छ त भनेर जस्ट मैले पनि भन्न सकिनँ, त्यो कुराले नि अलिकति हुन्छ।
अब तिमीले त एक्सप्लेन गर्न सक्छौ, म चाहिँ त नर्स हो त डक्टर होइन भनेर कराउनु पर्छ क्या म चाहिँ के, किनभने I don't have explanation for that.
हजुरलाई डक्टरले जे भने
मैले डक्टरले त जे भन्नुभयो त्यही नै गर्छु नि त। फेरि अब गुगल भन्यो यो भन्यो त्यो भन्यो, म त्यति धेरै चाहिँ मलाई गुगलमा त्यति धेरै चाहिँ विश्वास लाग्दैन कि, because मेरो अस्ति नै के पो भएको थियो, मलाई क्यान्सर भनेर देखायो, अनि त्यहाँदेखि चाहिँ मैले हुँदैन।
हो, मेन अझ मेन मैले देखाए मध्ये चाहिँ मैले एज अ इन्टर्न पनि काम गरेँ। हाम्रो अब एमबिबिएसमा चाहिँ हजुरको एक वर्ष चाहिँ इन्टर्नसिप हुन्छ क्या, रोटेसन हुन्छ, सबै डिपार्टमेन्टमा चाहिँ एक वर्ष काम गर्नुपर्छ, एकवटामा 2 महिना, एउटामा 3 महिना। अनि मैले देखेको चाहिँ मान्छेहरू आउँछ अनि सिधै आउनुहुन्छ, टक्क बस्नुहुन्छ अनि एमआरआई गराइदिनु न टाउको भन्नुहुन्छ क्या। अनि किन एमआरआई, के भएको छ भने मलाई टाउको दुख्छ, मलाई त ट्युमर भयो जस्तो लाग्छ, सिटी गराइदिनु मलाई त्यो त्यस्तोवाला छ क्या। अब सबै गुगलहरूमा सिम्टम गरेर उहाँहरूलाई मलाई यस्तो यस्तो समस्या यस्तो उस्तो भनेर एक्सप्लेसन गर्छन्, आउनु मलाई एमआरआई गराइदिनु, मलाई टाउको यस्तोवाला छ क्या। अहिले चाहिँ आजकल एकदम गुगल सिम्टम गरेर अब गुगलमा मलाई टाउको दुख्छ बिहान यतिखेर दुखी यताउता हानेपछि ठ्याक्क अब फर्स्टमै नआए पनि सेकेन्ड थर्डमा can be cancer भनेर आइदिन्छ।
आइदिन्छ।
आएपछि मान्छेलाई त्यही त हो नि, डर हुँदो रहेछ। अनि त्यही भएर आउने केसेसहरू चाहिँ आइरहेको हुन्छ दिदी त्यसरी।
फेरि मेरो कजन पनि गाइनो हुनुहुन्छ होइन, अहिले चाहिँ उता कृतिपुरमा र यता अल्कामा गर्नुहुन्छ कि उहाँले चाहिँ।
ए ओके, हजुर हजुर,
अनि उहाँले पनि भन्नुहुन्थ्यो कि लाइक हुँदैन अब कति धेरैजना मान्छेहरूले चाहिँ अब प्रेग्नेन्सी भएको बेलामा चाहिँ, प्रेग्नेन्ट भएको बेलामा चाहिँ अब गुगलमा हेर्नुहुन्छ, अब सबै चिज त आफ्नो शरीरसँग मिल्नुपर्छ या त मिल्छ नै भन्ने कुराहरू हुँदैन नि त।
हो, अँ,
अनि यहाँ त टिकटकको भरमा कतिजना मान्छेहरू हुन्छ जसले चाहिँ अब आफै प्र्याक्टिस गरेको हुन्छ, अनि त्यो प्र्याक्टिस गरेको हिसाबमा चाहिँ आफ्नो शरीरलाई राम्रो भयो भनेर चाहिँ अरूलाई पनि त्यो सजेसन्सहरू दिइराख्नुहुन्छ नि त।
हो, हो, अँ,
अनि त्यो सजेसनले गर्दा कतिजनाको चाहिँ बिग्रेको छ। सो के अरे गुगलमा चाहिँ ध्यान नदिऊ होइन, अलिअलि अलिअलि कहिलेकाहीँ चाहिँ अब आफूलाई हुँदैन हेर्नु नै परिहाल्यो भने चाहिँ अलिअलि हेर्दाखेरि के पनि फरक परेन।
हो, त्यो चाहिँ
तर
आइडियाज लिँदाखेरि भयो, but don't go into the conclusion. You can अब मान्छेहरू कस्तो आजकल कस्तो भइसक्यो भनेदेखि they want everything easy वेमा क्या। से हस्पिटल अब आधी घन्टा मात्रै टाइम दिनु छ भने पनि उनीहरूलाई आधी घन्टा दिनु छैन कि, बरु आधी घन्टा मोबाइल चलाएर बस्नुहुन्छ, आधी घन्टा के गरेर बस्नुहुन्छ, आधी घन्टा गफ गरेर बस्नुहुन्छ, बट then आधी घन्टा दिएर गएर देखाउनलाई चाहिँ मान्छे रुचाउँदैन क्या। जस्तै अब टिकटकमा पनि कसै कसै अब जस्तै मैले मेडिकल कन्टेन्ट हाल्दाखेरि पनि डिएम्सको लाइन हुन्छ, कमेन्टको लाइन, डक्टर यस्तो भएको छ यस्तो गरे के हुन्छ भनेर, इमर्जेन्सी छ माथि इमर्जेन्सी छ हुन्छ, अनि ठ्याक्कै हेरेपछि मुनि पुरै मलाई यसो अब त्यो इमर्जेन्सी नै छ भने त आधी घन्टा देऊ आफ्नो शरीरको लागि, आधी घन्टा देऊ, हस्पिटल जाऊ देखाऊ होइन, डक्टरकै सल्लाह ल्याऊ, त्यत्रो पढेर बसिरहनु भएको छ होइन, मलाई चाहिँ त्यस्तो लाग्छ क्या। अनि त्यही भएर गुगलहरू यताउता भन्दा नि एकचोटि गएर डक्टरले देखाएको राम्रो नि त, आधी घन्टा त हो।
तर एकदमै के अरे हामीलाई कम्प्लेन हुने कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले हस्पिटलमा गयो भने पनि होइन, हाम्रो टाइम छ, अब टाइम 3 बजेको टाइम दिएको छ भने पनि मिनिमम पनि 1.5 घन्टा 2 घन्टा त कुर्नै पर्छ।
हजुर हजुर, हो, त्यो चाहिँ एउटा ऊ पनि तपाईँले भने नि ठिकै हो, अब त्यस्तो भइदिन्छ।
सो is it like हुँदैन, यो चाहिँ अलिकति कम्प्लेन जस्तै नै हो होइन, I'm just के अरे टेलिङ you कि किन भन्दाखेरि चाहिँ अब धेरैजना मान्छेहरूले चाहिँ मैले पनि भोगेको कुरा हो अनि अरूहरूले पनि भोगेको नै कुरा हो।
हजुर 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 हजुर
अब डक्टरलाई चाहिँ अब 2 बजेको उसको टाइम छ भने चाहिँ डक्टर कहिले पनि 2 बजे नै आइपुग्नु हुँदैन होइन। अब सरकारी उसमा त झनै यति धेरै लाइन हुन्छ, टोकन लिएर बस्नुपर्ने हुन्छ। अनि फेरि सबैजनालाई अब 200-300 जना पेसेन्टलाई अब हेर्नु भनेको त it's not a एकदमै इजी जब चाहिँ होइन, म त्यो चाहिँ भन्छु होइन।
हजुर हजुर
तर पनि टाइममा आइदियो भने चाहिँ अरूको टाइम पनि खेर जाँदैन, अनि त्यसपछि इरिटेसन पनि हुँदैन होला। अनि मान्छेहरूले चाहिँ गुगल पनि हेरेर आफ्नो कन्क्लुजनमा आउँदैन जस्तो लाग्छ कि मलाई।
हजुर। यसरी यो चाहिँ अब कस्तो छ भने प्राइभेटमा युजली हजुरले देख्नुभयो भने चाहिँ जस टाइम टाइम टक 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 हुन्छ, पेसेन्टलाई मजाले टाइम दिन्छ डक्टरले, पैसा त्यो अनुसारले हुन्छ, उनीहरूलाई पेमेन्ट पनि त्यही अनुसारले भइरहेको हुन्छ, प्राइभेट हुन्छ। अब यो जस्तै कम्युनिटी हस्पिटल त्यसपछिबाट सरकारी हस्पिटलमा कस्तो हुन्छ भनेदेखि म्यान पावरै लगभग लगभग लिमिटेडै हुन्छ क्या, उनीहरूले जुन चाहिँ नियुक्त गरेर लिने हुन्छ नि, जति मेडिसिनको लागि यतिजना कन्सल्टेन्ट यता कस्तो हुन्छ भने उनीहरूको राउन्ड पनि लिनुपर्ने हुन्छ, वार्डमा गएर पेसेन्ट पनि हेर्नुपर्ने हुन्छ, then after क्लासेसहरू पनि लिनुपर्ने हुन्छ, जस्तै गभर्मेन्ट कलेजमा यता कम्युनिटी हस्पिटलहरूमा चाहिँ। अनि त्यो गर्दाखेरि चाहिँ कतै न कतैबाट टाइम कन्सट्यान्ट भइदिइहाल्छ क्या। अब मेन उनीहरूले हेरिरहेको हुन्छ, अब कुनै पेसेन्टलाई लगभग लगभग 30-40 मिनट पनि दिनुपर्ने हुन्छ एक्जामिनेसन गरेर दायाँ बायाँ गरेर, अनि कसै कसैलाई चाहिँ अब छिटो छिटो सक्यो भने 10 मिनट 5 मिनट त्यो अनुसारले पनि हेर्न सकिन्छ। अनि त्यही भएको कारणले गर्दाखेरि त्यो टाइम कुन पेसेन्टलाई कुन फिक्स भइदिँदैन क्या। अनि एउटा पेसेन्टलाई अब बढी टाइम दिँदा दिँदै अर्को अब मार पर्ने हुन्छ कहिलेकाहीँ, अब कहिलेकाहीँ अब डक्टरहरू पनि ढिला आइदिन सक्छ कहिलेकाहीँ, त्यस्तो चाहिँ हुन्छ। जस्तो मेन देखेको भनेको चाहिँ नेपालमा चाहिँ के छ भनेदेखि लोडै बढी छ क्या। अब तपाईँको अस्ति न्युज पनि आएको थियो युकेहरूतिर इमर्जेन्सीमा डक्टरलाई भेट्नको लागि 72 घन्टा कुर्न पऱ्यो अरे क्या। अब हाम्रो नेपाललाई 72 घन्टा कुर्नु पऱ्यो भने मान्छे सहेर बस्छ दिदी, त्यो छ क्या एउटा कुरा चाहिँ, एउटा त्यस्तो खालको नि छ।
त्यही भएर अब गाह्रो चाहिँ हुन्छ, गाह्रो चाहिँ छैन भने होइन, तपाईँहरूलाई पनि जस नर्मल मान्छेहरूलाई पनि डक्टर भेट्न यताउता गर्न गाह्रो छ। बट then यो कुरा कहाँ गएर टुङ्गिन्छ भन्दाखेरि जब माथि गर्दाखेरि पोलिटिकल, त्यसपछिबाट माथिबाट म्यान पावर दिनेवाला कुरामै गएर टुङ्गिन्छ क्या लास्टमा चाहिँ।
त्यो पनि हो, किन भन्दाखेरि यता डक्टरहरूको नर्सेसहरूको ठाउँबाट हेर्दाखेरि चाहिँ होइन, अब आफ्नै दिदी नर्स छ, आफ्नै के अरे दिदी त्यहाँ डक्टर छ होइन, सो उनीहरूले भनेको कुराहरू हेर्दाखेरि चाहिँ अफकोर्स हुँदैन। अब हामी 8 घन्टा 9 घन्टा काम गर्दाखेरि त हामी कस्तो थाकिरहेको हुन्छ होइन। अब तिमीहरूको त झन् कति धेरै सिफ्ट हुन्छ नि त, डक्टर्सहरूको त झन् आवर्स एन्ड आवर्सको सिफ्ट हुन्छ, नर्सेसहरूको त्यस्तो हुन्छ। अब झन् कोभिडको बेलामा नै भनौँ न होइन, त्यत्रो खटेर चाहिँ काम गर्नुभएको, तर पनि जति पेमेन्ट पाउनु पर्ने हो त्यति पेमेन्ट पाउनु भएको छैन। अनि यहाँ पनि अब अहिले पनि नर्सेसहरूलाई चाहिँ त्यति धेरै पेमेन्ट छैन, तर एकदमै धेरै आवर्स काम गर्नुपर्ने हुन्छ होइन। तर मेरो चाहिँ यता गङ्गालालमा चाहिँ एउटा सर्टन ऊ भएको थियो कि एउटा इन्सिडेन्ट भएको थियो मेरो ड्याडको चाहिँ। खास गरी कस्तो भन्दाखेरि हार्ट पेसेन्ट हुनुहुन्छ उहाँ चाहिँ होइन, अनि अब हार्ट पेसेन्ट हुनुभयो, अनि फेरि उहाँले चाहिँ एउटा ब्लड पातलो गर्ने चाहिँ औषधि खाइरहनु भएको थियो होइन। सो ब्लड पातलो गर्ने औषधि खाइरहनु भएको थियो, अनि फेरि उहाँलाई चाहिँ एकदमै धेरै नै ग्यास्ट्रिक हुन्छ क्या होइन। सो त्यो ग्यास्ट्रिकमा चाहिँ ग्यास्ट्रिक भएर चाहिँ अल्सर भयो रहेछ, अनि अल्सर भएर चाहिँ अब त्यो पातलोको औषधि खानुभयो, अनि सो ब्लड चाहिँ एकदमै धेरै फ्लो भयो क्या, एकदमै लस भयो होइन, ब्लिडिङ भयो। अनि त्यसपछि चाहिँ अब कहाँ एकदमै नजिक पर्छ भने भन्दाखेरि चाहिँ हाम्रो यता के अरे मोडल हस्पिटल कि के थियो त्यो हस्पिटलको नाम, जस यता बागबजारमा छ कि एउटा हस्पिटल, जस त्यहाँ हस्पिटल छ होइन एउटा। अनि इमर्जेन्सीमा म त्यहाँ लिएर गएँ, अनि सो मान्छेहरू अब त्यहाँ डक्टर्सहरूले चाहिँ अब हेर्नुभयो, सबै चिज गर्नुभयो, इमर्जेन्सीमा लिएर गएको, अब प्रेसर लो भयो, सबै चिजहरू त्यो गर्दाखेरि ब्लड सर्ट दिनु पऱ्यो हुँदैन, सबै चिजहरू भयो। अनि पछि उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ अब हार्टको पेसेन्ट हुनुहुन्छ उहाँ, मेबी त्यो औषधिले गर्दाखेरि चाहिँ यस्तो पनि भएको हुनसक्छ है भनेर भन्नुभयो। सो उहाँले चाहिँ अब उहाँको चाहिँ डक्टर हाम्रो गङ्गालालमा हुनुहुन्थ्यो होइन। सो गङ्गालालमा चाहिँ अब रेगुलर चेकअपहरूको लागि गइरहेको थियो। अनि उहाँले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि बरु डक्टरको नम्बर लिएर आऊ होइन, डक्टरको नम्बर लिएर आऊ, अनि पछि we can discuss के चाहिँ भएको रहेछ भन्ने कुरा। अनि मलाई चाहिँ लागिरहेको छ यसले गर्दाखेरि चाहिँ हो, किन भन्दाखेरि हामीले एक्सरे सेक्सरे सबै चिज हेऱ्यो, त्यस्तोमा केही पनि प्रब्लम छैन भनेर भन्नुभयो होइन। अनि त्यसपछि मैले गङ्गालालमा गएँ, अनि पछि उहाँको नम्बर पाएन होइन। अफकोर्स अब त्यसरी डक्टरहरूले त्यसरी आफ्नो पर्सनल नम्बर पनि दिनु हुँदैन र त्यो पनि मैले कुरा मानेँ होइन। तर त्यहाँ पुगिसकेपछि अब उहाँकोमा चाहिँ अब टोकन सोकन लिएर नै म त्यहाँ पुगेँ। भनेपछि यस्तो यस्तो भइरहेको थियो, मैले अब त्यो पेपर्सहरू पनि सबै लिएर गएको थिएँ कि किन यहाँ लिएर नआएको त पहिला सुरु भने, नजिकै त्यहीँ थियो, त्यही भएर त्यहाँ लिएर आएँ मैले, त्यहाँ लगेँ। अनि त्यसपछि के अरे तपाईँको के अरे नम्बर दिन के अरे मिल्छ होला, किनभने डक्टरले चाहिँ यसो यो औषधिले गर्दाखेरि चाहिँ यस्तो भएको होला भनेर भन्नुभएको थियो भने। Oh my God, we had a long discussion over there क्या। अनि he was saying like हुँदैन, मेरो औषधि मैले औषधि दिएकोमा चाहिँ कसरी हुनसक्छ यहाँ त्यहाँ हुँदैन। म बुझाइरहेको छु उसलाई हुनसक्छ होला, त्यही भएर मलाई थाहा छैन, because I am not a medical student, no. So एकचोटि डक्टरसँग कुरा गरिदिनु because यो इमर्जेन्सी भएको छ। अनि पछि my dad is 75+ क्या। So of course as a daughter मलाई त एकदमै नै डर हुने त स्वाभाविकै हो नि त होइन। सो यस्तो यस्तो चिजहरूले गर्दाखेरि चाहिँ मलाई हुँदैन त्यो गभर्मेन्ट हस्पिटलको मान्छेहरू डक्टर्सहरूसँग चाहिँ अलिकति रिस के, तर पछि चाहिँ अब अलिकति ठन्डा दिमागले सोच्नु पर्दाखेरि चाहिँ होइन, बिचराहरूले एक दिनमा 200-300 जना पेसेन्ट्सहरू हेर्न पर्छ होइन। त्यसले गर्दाखेरि पनि त्यो मेन्टल स्ट्रेस हामीले त्यो बुझ्न पनि सक्दैनौँ। अब अपरेसन गर्नु पर्यो होइन, उहाँले यत्रो मान्छेहरू हेर्नु पर्यो, त्यो कुराहरू बुझ्छु। तर अलिकति चाहिँ what I think is medical फ्याकल्टीको मान्छेहरूले चाहिँ अलिकति हुँदैन विनम्र भएर कुरा गरिदियो भने चाहिँ अलिकति राम्रो हुन्छ जस्तो चाहिँ मलाई फिल हुन्छ क्या।
त्यही हो कुरा चाहिँ अब यस्तो हुन्छ, रस हुन्छ यताउतै हुन्छ। बट then मैले पनि यसो अब मैले त धेरै प्र्याक्टिस गरेको त अलि टाइम भएको छैन, बट then मेरो थटमा आउने भन्ने कुरा चाहिँ के हो भनेदेखि अब तपाईँले आफ्नो बिरामी लिएर जानुभएको छ होइन, त्यहाँ अरू पनि 10जनाले आफ्नो बिरामी लिएर आएछ, तपाईँको लागि त आफ्नो बिरामी प्रायोरिटी हो नि त, तपाईँलाई संसार हो नि त तपाईँको लागि त होइन।
अनि तपाईँको लागि त मेरो हेरिदियोस्, मेरो उ गरिदियोस् भन्ने हुन्छ नि त। बट हाम्रो लागि त अब त्यहाँ 10 जना छुट्टै भइरहेको हुन्छ त, हाम्रो लागि त 10 जना नै इक्वली हो नि त। अनि त्यो भएको कारणले गर्दा इक्वली भए तापनि हामीले चाहिँ अब तपाईँको रूपले तपाईँको पेसेन्ट हेरिदिनु पऱ्यो क्या। यो मान्छेको लागि त कति इम्पोर्टेन्ट छ, यो मान्छे त यसको लाइफ हो जस्तो टाइपले हेरिदिनु पर्ने जस्तो चाहिँ लाग्छ मलाई। अब मैले आफूले प्र्याक्टिस गर्दाखेरि चाहिँ अब युजली त्यसरी नै हेरिरहेको गरिरहेको हुन्छ इमर्जेन्सीमा यताउता केसेसहरू हेर्दाखेरि, अनि एज अ इन्टर्न पनि काम गर्दाखेरि। सो त्यस्तो हुन्छ कहिलेकाहीँ ब्याड एक्सपिरियन्स।
मैले एउटा एकदमै ब्याड एक्सपिरियन्स मात्रै सेयर गरेको। I'm not saying that चाहिँ एभ्री डक्टरहरूले चाहिँ त्यस्तो गर्ने होइन, तर त्यो पनि बुझेर अलिअलि के अरे कहिलेकाहीँ इरिटेसन भइरहेको हुन्छ, त्यो चाहिँ पोखिन्छ होला भन्ने कुराहरू। So then I change my doctor.
I have a next one.
Then I change my doctor. तर गङ्गालाल इज के अरे अब भेरी गुड फर के अरे अब हार्टको लागि, किनभने अब मेरो कतिजना, it's not that हुँदैन, अब तिमीहरूसँग त पैसा छ नि त, किन सरकारी हस्पिटलमा गएको भनेर भन्छ नि त, होइन? तर सरकारी हस्पिटल गङ्गालाल जस्तो हस्पिटल अझै धेरै भइदिएको भए चाहिँ सबैजना मान्छेहरूले चाहिँ इक्वली त्यो ट्रिटमेन्ट पाउँथ्यो होला, होइन? एकदमै राम्रो डक्टर्सहरू पनि त्यही नै हुनुहुन्छ। प्लस के अरे अपरेसन गऱ्यो भने पनि हामीले चाहिँ क्लेम पाउँदो रहेछ नि त त्यहाँबाट, होइन? त्यस्तो त्यस्तो फेसिलिटिजहरू अरूहरूमा त छैन नि त। सो त्यो कारणले गर्दाखेरि पनि अलिकति लोभिएर पनि होला कि धेरैजना मान्छेहरू त्यहाँ जाने।
हो, राम्रो सिक हुन्छ नि त। अब कुरा सुनिन्छ कहाँ राम्रो भन्दाखेरि गङ्गालाल। अब आफ्नो बिरामीको लागि त आफूले राम्रै सोचिन्छ नि त, राम्रो होस् नै सोचिन्छ नि त। त्यही भएर पनि अनि त्यही हिसाबले पनि गइन्छ दिदी।
ओके, सो ब्याड एक्सपिरियन्स पछि अब हामी गुड एक्सपिरियन्सतिर जाउँ है त। सो गुड एक्सपिरियन्स चाहिँ कहिले हुन्छ भन्दाखेरि चाहिँ कलेज डेज।
या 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 दिदी।
कस्तो स्याड भएर भन्यो कि राम्रो
रमाइलो भएर भने। सो कलेज डेज मलाई चाहिँ त्यो प्लस टूवाला कलेज डे भन्दा नि ब्याचलर्सवाला कलेज डे चाहिँ I had एकदम रमाइलो टाइम।
प्लस टूमा चाहिँ किन रमाइलो भएन?
यस्तो भयो दिजु, प्लस टूमा चाहिँ कस्तो 2 वर्ष मात्रै भयो क्या। अनि जो साथीहरूसँग बोन्डिङ अनि त्यसपछिबाट त्यो हुन्छ नि एउटा एक्सपिरियन्स, 2 वर्षमा ल सुरु भयो सकिहाल्यो जस्तो भने क्या। त्यो फेज पनि अब त्यस्तै हुन्छ नि त, यङ यताउता रमाइलो गर्दा गर्दा पनि सकिहाल्यो जस्तो भयो। अनि ब्याचलर्स लाइफ चाहिँ कस्तो भयो भनेदेखि चाहिँ म्याच्युरिटीवाला फेज भयो क्या त्यो चाहिँ। भर्खर 18 वर्षमा भर्खर छिराछ, यसो 18 वर्षमा खिने थाहा हुन्छ होला क्या होला यताउता यता। अनि यो ब्याचलर्स लाइफ लगभग साढे हाम्रो 5 वर्षको कोर्स हो, कोभिडले गर्दा साढे 6 वर्षै बनाइदियो। अनि त्यहाँ जाँदाखेरि चाहिँ कस्तो त्यो लाइफै कस्तो टर्न भएको जस्तो क्या। म यस्तो थिएँ अनि यस्तो बिरुवाबाट एउटा बोटै भएको जस्तो वाला एक्सपिरियन्स क्या लाइफ। यस्तो यस्तो कुराहरूमा यस्तो यस्तो यस्तो, तर म्याच्योर भइसकेपछि चाहिँ लाइफ डिफ्रेन्ट रहेछ काइन्ड अफ थिङ क्या, होइन? अनि अलिक म्याच्योरवाला फेज भयो, साथीहरू त्यही अनुसारले भेट्यो, दाईहरू अब त्यही अनुसारले अब डिफ्रेन्ट भिजन भएको, मेडिकल खतरा खतरा डक्टर भइसक्यो, यस्तो गर्नुपर्छ बाबु, यसरी पढ्नुपर्छ, लाइफ भने यस्तो हो, पढाइ मात्रै होइन अरू कुरामा पनि रमाइलो गर्नुपर्छ, होइन? जस म्याच्योर भयो, त्यही भएर चाहिँ मलाई ब्याचलर्स लाइफ चाहिँ जस रमाइलो कलेजभन्दा पनि।
एमबिबिएस, मुन्ना भाइ एमबिबिएस जस्तै हुन्छ? जस्ट वान्टेड टु नो के।
त्यस्तै चाहिँ हुँदैन, तर जस एमबिबिएस जस्तो मान्छेले सोध्छ नि अलि डल खालको, यिनीहरू पढी मात्रै रहन्छ, त्यस्तोवाला छैन कि। वान्स you get in त्यहाँ डिफ्रेन्ट सिनारियो छ क्या, रमाइलो छ। मुन्ना भाइ एमबिबिएस जस्तो त्यस्तो लेभलको नि छैन, बट then कति कुराहरू त्यसरी पनि कोरिलेट चाहिँ गर्न सकिन्छ क्या। You have a group of friends, होइन? त्यसपछिबाट 5-6 वर्षमा बोन्ड एकदमै गाढा हुन्छ क्या। अब अहिले पनि मेरो साथीहरू अब बोन्ड एकदमै राम्रो छ क्या। मेरो कलेजको साथी दुईजना दुईजना एकदम हामी जिग्री। त्यसपछिबाट हाम्रो ब्याचलर्सका चाहिँ टन्नै छन् क्या, पाँच छजना नि एकदम जुट्टी जस्तो छौँ क्या हामी। अनि त्यसपछिबाट ग्रुप डिफ्रेन्ट हुन्छ, पढाइ भन्ने कुरा छँदैछ, पढाइ त पढ्नुपर्छ। फेरि यो भने पढाइ भने जहिले फर्स्ट प्रायोरिटी, पढाइ पढ्छ, तर त्यसको साथमा म बास्केटबल खेल्छु, फुटबल खेल्छु, गानासाना गाइन्छ, ब्यान्ड डिफ्रेन्ट हुन्छ, डान्स गर्ने, त्यो कलेजमा प्रोग्रामहरू, डान्स पार्टी सबै हुन्छ क्या।
सब चिज हुन्छ।
सबै हुन्छ। बट then अलिकति के हुन्छ भने सबजना स्याल हुन्छन्, रमाइलो गरेर जस्तो नि, बट then पढाइमा चाहिँ त्यो खतरा खतरा इक्जामको बेलामा चाहिँ खत्रै गरिदिने क्या फेरि।
ए तैँले पढिस् छैन? अँ, पढेको छैन म त, कसको हामी चिल गरेर हो नि भनेर, अनि त्यसपछि टप हानिदिने मान्छेहरू क्या।
त्यस्तै उनीहरूको अब कस्तो हुन्छ भनेदेखि एमबिबिएस पढ्न आउने भने अलिक पढ्ने पढ्ने खालकै हुन्छ नि त। उनीहरूको माइन्डै त्यस्तो हुन्छ कि एकछिन पढेर पनि क्याचअप स्याचअप हानिदिएर उनीहरूले जस कभर सभर गरिदिन्छ इक्जाम अगाडि चाहिँ, जे होस् they will do good.
Ragging के, ऱ्यागिङ चाहिँ कतिको हुन्छ?
ऱ्यागिङ हाम्रो पालामा अहिले त धेरै नै कम भएको छ, किन भनेदेखि अहिले एकदमै हजुरको यो ऊ आउन थाल्यो नि त, केसेसहरू एकदम स्ट्रिक्टली जेलै हालिदिने, प्लस अब कति न्युजहरू आयो, लास्ट इयर पनि न्युजहरू आयो गर्दाखेरि अहिले त लगभग लगभग त्यस्तो छैन जस्तो लाग्छ। बट then हाम्रो पालामा चाहिँ ऱ्यागिङ भन्दा नि जस गइन्थ्यो। गएपछि हाम्रो टक्क सिनियरहरू हुनुहुन्थ्यो, हामीभन्दा ठ्याक्क एक ब्याच दुई ब्याच सिनियर अगाडिहरू। अनि इन्ट्रो दिनुपर्ने, त्यसपछि के गर्न आउँछ भन्दा जस्तै गाना गाउन आउँछ भन्दाखेरि गाना गाउनु पर्ने, डान्स गर्नुपर्ने, अनि कपाल सपाल चट्ट चिटिक्क काट्नुपर्ने। अनि कलेज जाँदाखेरि चाहिँ टक्क सर्ट प्यान्ट फर्मल सुज, दायाँ बायाँ होइन। उनीहरूले चाहिँ हामीलाई जे होस् अब सिकाएको जस्तो क्या। अब पछि गएर आफूले अलिकति क्लोज भइन्छ दाइहरूसँग बोल्दाखेरि, किन यस्तो गर्दा भन्दाखेरि, यसो गर्यो भने तिमीहरू मात्तिहाल्छ नि, तिमीहरूलाई सही बनाउनु पऱ्यो नि, हामीले रेस्पेक्ट गराउनु पऱ्यो नि त भनेर भन्छ। अनि फिमेलहरूलाई कुर्ता सुर्ता लगाइदिने, टक्क दुईचोटि कपाल बाटेर फर्स्टको 2 हप्ता 3 हप्ता जति, एक महिना जति पठाइदिने, त्यस्तोवाला सिनारियो चाहिँ हुन्थ्यो। जस रमाइलो वेमा हुन्थ्यो त्यस्तो। हाम्रो कति हाम्रै साथीहरू अब अरू अरू कलेजहरूमा चाहिँ कतिको न्युज आयो भनेदेखि अब कहिलेकाहीँ अब त्यो ड्रेस स्रेस खोल्न लगाएर नचाइदिने, कपालहरू सुत्दा सुत्दै राति गएर तालु सालु यस्तो हानिदिने, त्यस्तो त्यस्तोवाला कति न्युजहरू आयो। बट then हाम्रो मैले नि फेस गरिनँ, हाम्रो कलेजमा चाहिँ त्यस्तो खासै त्यस्तो चाहिँ भएन। बट then न्युजहरू चाहिँ आइरहेको हुन्छ, ऱ्यागिङ भएन, अहिले स्ट्रिक्ट भयो नि न्युजहरू आइरहेको हुन्छ, भइरहेछ। बट then मैले चाहिँ आफूले पर्सनली चाहिँ त्यो एक्सपिरियन्स चाहिँ गरेन।
गरेन। सो तिमी फर्स्ट डे कलेज जाँदाखेरिको चाहिँ ऱ्यागिङ मोमेन्ट कस्तो थियो? केही पनि त्यस्तो केही पनि पाएन?
होइन, यस्तो हुन्छ खासमा कलेजमा भन्दा नि जस्तो चाहिँ हाम्रो ग्रुप अफ केटाहरू होस्टेलमा छुट्टै हुन्छ क्या। कलेजमा त अब गयो पढ्यो, सरहरू हुन्छ, उनीहरूलाई पनि डर हुन्छ होइन, त्यस्तो गर्ने कुरा होइन। अनि कलेजमा चाहिँ अब होस्टेल बसियो, होस्टेल बसेपछि राति दाइहरू खानासाना खाएर 7-8 बजीतिर आएपछि अनि दाइहरूको 5-6 जना ग्रुप एउटा रुममा, अनि हामी जना 5-7 जना 10 जना कतिजना हुन्छ, सबजना एउटा रुममा हामी टक्क उभिएर बस्यो, दाइहरू मजाले बस्नुहुन्थ्यो। अनि ल गाना गा भन्ने, अनि गाना गाउने, कोही गाना गाउँदा गाउँदै नाच्ने, यताउता गर्ने, जस त्यस्तोवाला इन्भाइरोमेन्ट हुन्थ्यो।
सो पर्सनली चाहिँ तिमीलाई कहिले पनि गाना गर्न, I mean गाउन लगाएन?
कहाँ, मलाई त्यस्तो हुन्थ्यो, मलाई के तेरो ट्यालेन्ट, सरी, के तेरो ट्यालेन्ट भनेर सोध्नु भयो। अनि हल्का हल्का अनि होइन, कहाँ त्यतिखेर खासै त्यस्तो उ थिएन।
भ्लगिङ गर्ने भने क्या?
अनि त्यसपछिबाट अनि बिट बक्स भनेर भन्यो, जस्तै अब नाच्ने भन्यो नि नेपालीबाट, शुद्ध नेपाली क्या दाइहरूलाई चाहिने फेरि। अनि शुद्ध नेपाली चाहिँ नि अब स्कुलहरूको नाम भन्दाखेरि पनि नाइट एङ्गल भनेर भन्दाखेरि राति परी, म मेरो नाम अनिकेत बस्नेत हो, म रातो परीमा परेर आएको, यस्तो यस्तो भनेर भन्नु भने क्या, इन्ट्रो दिनु भने शुद्ध नेपालीमा क्या। अनि के भन्नु भन्दा बिट बक्स हल्का फुल्का अलिअलि सिकेको थिएँ। अनि त्यसपछिबाट के गर्छस् भनेर भन्दाखेरि मैले चाहिँ अब दाइ साथीहरूले पहिले वार्न गरेँ क्या, दाइहरूले यस्तो गर्छ, तैँले चाहिँ यसरी यसो भने दाइहरू इम्प्रेस हुन्छ, अनि जोक्स सोक्स भन्न आउँछ भने झन् खतरा भनेर साथीहरूले पुरै प्रिपेयर गर्ने क्या दाइहरूसँग अगाडि जानुभन्दा अगाडि। अनि गर्दाखेरि चाहिँ मलाई कुट्ने भाँडो गर्न आउँछ दाइ भनेर भन्दाखेरि बिट बक्स, बिट बक्स।
बिट बक्स, कुट्ने भाँडो गर्न आउँछ रे।
अनि त्यसो भनेर गएको थिएँ, ल गर भनेको थिएँ नि, अलिअलि गरेको जस गरेको थिएँ।
सुनौँ त हामी पनि।
खासै त्यस्तो आउँदैन दिदी, हल्का फुल्का मात्रै हो।
सुनौँ न त।
यस्तो यस्तो फुल्का गरेको थिएँ। अनि अर्को चाहिँ मैले एउटा फन्नीवाला ट्यालेन्ट थियो मसँग, अनि त्यो गरौँ भनेर साथीले चाहिँ त्यो त नगरेर दाइ रिस उठ्छ भनेर भनेको थिएँ। सो मलाई गर्न आउने भनेको चाहिँ यस्तोवाला क्या, यस्तो। अनि यो चाहिँ हामी खासमा कलेजमा सिक्यो यो गर्ने चाहिँ। अनि कलेज स्कुलतिर त, स्कुलतिर होइन, जस कलेजमा त उठाइदिन्थ्यो क्या कहिले क्वेसन सोद्धाखेरि। अनि जो हामी साइडमा साथी बस्थ्यौँ नि त, अनि सरले क्वेसन सोधिरहेको हुन्थ्यो, क्लासरुम धेरै ठुलो हुन्थ्यो नि, ठिकै ठालको हुन्थ्यो नि, हामी चाहिँ यस्तो गऱ्यो अनि गरिदिने क्या, अनि क्लासको सबजना हाँस्ने क्या, अनि त्यस्तो त्यस्तो हुन्थ्यो, रमाइलो भयो। त्यस्तो ऱ्यागिङ भनेर ऱ्यागिङ नै भएन हाम्रोवाला ब्याचको चाहिँ, बट then रमाइलो, फन।
होइन, तर यस अब कहिलेकाहीँ चाहिँ एकदमै रमाइलो मेमोरीको लागि चाहिँ गर्ने हो भने चाहिँ it's gonna be fun होइन। तर एकदमै सिरियस वेमा नै जो मान्छेहरूले चाहिँ हुँदैन भिडियो सिडियो नै खिचेर त्यो पब्लिकली होइन, कस्तो कस्तो न्युजहरू सुनिरहेको छ नि, त्यस्तो चिजहरू चाहिँ प्लिज नगरिदिनु होइन।
आउँछ नि दिजु, कति आउँछ नि।
किन भन्दाखेरि मान्छेहरू पढ्न आएको मान्छेहरू कसरी पढ्न आएको छ त्यहाँ होइन, अब उहाँहरूको पेरेन्ट्सले कसरी पैसा तिरिरहेको छ, मेन्टली कतिको च्यालेन्जिङ छ उनीहरूको लागि पनि, त्यो सबै चिजहरू चाहिँ हामीले बुझ्नुपर्छ जस्तो पनि लाग्छ कि।
या, ट्रु। सुसाइडहरू नै गर्नेसम्म कुरा पुग्छ क्या दिजु, कति हुन्छ। अनि हाम्रोमा चाहिँ सरहरू नै अलिक स्ट्रिक्टै हुनुहुन्छ, यस्तो नगरिदियो यताउता भनेर फर्स्टबाट नै हामीलाई वार्निङ गर्नुहुन्छ। बट then यतिसम्म त त्यो भइरहेको हुन्छ। अनि हामी खासै यसमा अफेन्ड पनि हुँदैन क्या। अहिले जो दाइहरूले हामीलाई त्यो गरायो नि, त्यो दाइहरूसँग हामी जुट्टी हो क्या फेरि, यस्तो गरेको थिइस् तैँले त भनेर भन्नुहुन्छ। त्यो रिमेम्बर गर्दाखेरि गुड मोमेन्ट टाइपले लियौँ नि त हामीले। तर त्यतिखेरै त्यस्तो भएको भए आफूलाई नराम्रो लाग्थ्यो, अलिकति मेन्टल्ली डाउन भइन्छ क्या। मेडिकल लाइफमा अगाडि अगाडि मेन्टल्ली डाउन हुने कन्डिसन धेरै टाइम आउँछ। अब फर्स्टमै डाउन भयो भनेदेखि त्यो अपै हुन सकिन्न, त्यो वाला सिचुएसन चाहिँ हो, आउँछ।
सो अनिकेतले चाहिँ होइन अब एमबिबिएस गर्यो होइन, अनि त्यसो अब दिदीहरूसँग रमाइलो रमाइलो कुराहरू पनि छ होला, त्यो पनि अलिक एकछिनमा कुराहरू गर्छौँ। तर त्यसपछि चाहिँ हुन्छ अब बिट बक्सिङ कुट्ने भाँडो पनि गर्दो रहेछ उसले होइन, छालाको विशेषज्ञ पनि हुन लागेको छ। या अब तिमीले चुज गर्यौ भने?
अब चुज गर्छु, हजुर।
यही नै चुज गर्छौ नि त? यही नै टिप्छौ नि त तिमीले?
या, स्योर, हो त्यसो।
होइन, अनि त्यसपछि तिमीले अब भ्लगिङलाई त के भन्छ नि नेपालीमा, थाहा भएन मलाई।
भ्लगिङै भन्छ।
भ्लगिङ। सो भ्लगिङ पनि गर्छ, टिकटकमा कन्टेन्ट पनि बनाउँछ। अब आफ्नो आफ्नो पर्सनल कन्टेन्ट त भइ नै हाल्यो, त्यो लिपसिङवाला कन्टेन्ट त भइ नै हाल्यो, नाच्नेवाला कन्टेन्ट त भइ नै हाल्यो, अर्को एउटा मेडिकल कन्टेन्ट पनि बनाउँछ। त्यसपछि पडकास्ट छ उसको।
हजुर, सुरु गरेछु भर्खर भर्खरै।
भर्खरै जस।
भयो, 2-3 महिना भयो।
होइन, पडकास्ट पनि चलाउँछ उसले, होइन? अनि त्यसपछि अरू के गर्छ?
बास्केटबल खेल्छु।
बास्केटबल खेल्छ।
जिम जान्छु। सो स्पोर्टमा चाहिँ अलि म इन्थु नै मान्छे हो।
ए, बास्केटबल पनि खेल्छ, जिम पनि जान्छ, डेट पनि जान्छ ऊ, होइन, घुम्न पनि जान्छ। त्यसपछि अब डक्टर त भइ नै हाल्यो, अब त्यो त झन् पढि नै रहेको छ उसले, प्र्याक्टिस पनि गरिरहेको छ, सबै चिज नै भइरहेको छ। यो सबै चिज चाहिँ कसरी म्यानेज गरिरहेछ के?
सो यो चाहिँ अब सुरु भएको भने चाहिँ अब मेरो पिलर, म एज अ म्यान, अब मलाई मान्छेले कसरी अब चिन्छ भनेदेखि चाहिँ जहिले पनि एज अ डक्टरै चिनोस् जस्तो लाग्छ, होइन? सो एउटा मेरो कोरमा जहिले पनि एउटा त्यो डक्टरवाला मेन्टालिटी चाहिँ छ। त्यसको साथसाथै यो फुटबल, बास्केटबल, म बास्केटबल चाहिँ एकदमै डेन्जरै फ्यान हो। खेल्न पनि मलाई एकदमै रमाइलो लाग्छ, मेरो फेभरेट स्पोर्ट पनि हो। हेर्न पनि एनबिएहरू यताउता एकदम फलो गर्ने मान्छे हो। अनि बास्केटबल, फुटबलहरू चाहिँ सानैबाट अलिक स्पोर्टीवाला नै भयो क्या, जे पनि खेल्न मन लाग्ने यताउता गर्दाखेरि यो आफू सँगसँगै समेटेर आएको कुराहरू भयो क्या यो चाहिँ। अनि प्लस सिङ्गिङ, डान्सिङ पनि जस आफै समेटेर विथ टाइम गर्दै जाँदाखेरि गर्दै जाँदाखेरि मैले अघि भने ग्रुप भेटिन्छ, आफ्नो भाइबसँगैवाला भाइब्सको साथीहरू भेटिन्छ, सँगै बास्केटबल खेल्ने, सँगै गाना गाउने, गर्दा गर्दै गर्दा गर्दै समेटेर आएको कुराहरू हो। अनि समेटेर आइसकेपछि चाहिँ अब डक्टर इच्छै थियो, त्यो भइहाल्यो। अनि बिचमा मलाई अब यो कन्टेन्ट क्रिएसनको त्यो आइडिया, भ्लगिङ गरेर सुरु गरेको, अनि यो टिकटकहरूमा गर्न सुरु गरेको चाहिँ यस मेडिकल पढ्दा पढ्दै 7 सेम 6 सेमतिर चाहिँ त्यतिखेर अब टिकटक त्यस्तो ट्रेन्डमा आइसकेको थिएन। त्यो इन्स्टाग्राम, फेसबुक, युट्युब, युट्युबको एकदमै क्रेज थियो त्यतिखेर। भ्लगिङ गर्ने सिसन दाईहरू, त्यस एकदम त्यो रुङमाङ दाईहरू एकदम भाइबमा थियो। अनि म भ्लगिङ गर्थेँ। अनि फर्स्टमा सायद कन्फिडेन्स नआउने रहेछ क्या दिजु, जस्तै मोबाइल लिएर हिँड्न पनि कस्तो त्यो के मान्छेले कसैले के भनिदिने हो कि, अलिक बोल्दाखेरि पनि त्यो जुन अहिले वेमा बोलिरहेको छ, अहिले मोबाइल समाएर म जुन वेमा बोल्न सक्छु, त्यतिखेर त्यो नआउने रहेछ। अनि अलिअलि फाटाफुट्टा फाटाफुट्टा गर्थेँ, अनि युट्युबमा हाल्थेँ। अनि युट्युबमा खासै त्यस्तो भ्युजहरू जाने थिएन, 200-300 आयो भने क्या खुसी क्या, ल यस आयो आज त यतिजनाले हेऱ्यो जस्तो हुने क्या। अनि कसैले ओ यसले त भिडियो हालेको थियो क्या राम्रो थियो भन्दाखेरि क्या खुसी लाग्ने। अनि बट then त्यो कन्टिन्यू गर्न चाहिँ अलिकति गाह्रो पऱ्यो। अलि राम्रो राम्रो निखर्दै निखर्दै आउँछ क्या, फर्स्ट एपिसोडभन्दा सेकेन्ड सेकेन्ड निख्रिँदै आउँछ। आउँदा आउँदै कस्तो हुन्छ भने इक्जाम आउँछ। इक्जाम आएपछि चाहिँ झन् प्रायोरिटी एक नम्बरमा डक्टरै भइहाल्यो, पढ्नु परिहाल्यो, पढेन भनेदेखि साथी खतरा गर्छ, आफू चाहिँ त्यो वाला फिलिङ हुन्छ क्या मेडिकल फिल्डमा। साथीले खतरा गरिरहेछ भनेदेखि आफूलाई नि गरौँ भने मोटिभेसन आउँछ क्या। जस्तै छ नि त्यो एउटा भन्ने, आफू फेल हुँदाखेरि केही के अरे, आफू लास हुँदाखेरि केही हुँदैन, साथी नै सँगै लाज हो भने चाहिँ ऊवाला। अनि त्यहाँबाट गर्दै जाँदाखेरि टाइम दिन पाएको थिएन। इन्टर्नसिपमा चाहिँ के भयो भनेदेखि ल गरौँ न त कन्टेन्ट क्रिएसन, यसो भिडियोहरू मेडिकलकै बारेमा हालौँ न त भनेर चाहिँ सुरु गरिरहेको थियो। अनि सुरु गर्दा गर्दै राहुल र म थियौँ, मेडिको ब्रोज भनेर हामीले टिकटकमा खोलेको थियो क्या। अनि राहुल र म सुरु गर्दाखेरि चाहिँ टिकटकमा भिडियो फाटाफुटा हाल्थ्यौँ। अनि we got good response टिकटकमा। त्यतिखेर टिकटक एकदम हाइप आएको थियो। अनि लगभग लगभग एक महिनामै राम्रो भ्युज आउने कि 1 लाख 2 लाख, अनि भ्युजहरू आउने, फलोवर पनि 3000 4000 बिस्तारै बिस्तारै बढ्दै गइरहेको थियो। त्यो अब टिकटकमा गर्न थालेपछि युट्युबमा नि मैले हालिरहेको थिएँ, हालिरहेको थिएँ। अनि युट्युबमा चाहिँ कस्तो भन्थेँ, त्यो लाइन हुन्छ नि 4000 र 1000वाला पुऱ्याएपछि, त्यसमा यति थियो, अब यो त्यही पनि गरौँ न त, कुनै कुनै पुग्ला भनेर कन्टिन्यू गरिरहेको थिएँ। अनि बिचमा टिकटक ब्यान्ड भइदियो। अनि ब्यान्ड भएपछि त्यो ठ्याक्कै मेरो इन्टर्नसिपको टाइम थियो क्या। अनि ब्यान्ड भएपछि पढाइको टेन्सन भएन, इन्टर्नसिपमा काम मात्रै गर्ने हो। अनि ब्यान्ड भएपछि अलिकति डाउन भएको थियो। बट then त्यो कुराले के गरिदियो भनेदेखि इन्स्टाग्राममा चाहिँ मैले खासै युज फोटो मात्रै हाल्नेवाला थिएँ कि इन्स्टाग्राममा रिल भने मैले अहिलेसम्म जिन्दगी हालेको थिएन इन्स्टाग्राममा। अनि इन्स्टाग्राममा रिलहरू अलिअलि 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 गर्दै हाल्न थालेँ। अनि इन्स्टाग्राम भइरहेको थियो भइरहेको थियो, युट्युब पनि सँगै गइरहेको थियो, मोनिटाइज गराएँ युट्युबमा। त्यसपछिबाट गर्दाखेरि ठ्याक्कै त्यतिखेर टिकटक आइदियो, फेरि ब्याक भइदियो। अनि ब्याकमा चाहिँ आफ्नै पर्सनलबाट अनि गानासाना गाउने, नाच्ने ओर्ने, मेडिकलको सँगसँगै टुच्चा टुच्चा दिइरहने, गर्दै गर्दै गर्दा गर्दै बिस्तारै ग्रो भयो। अनि ग्रो हुँदै जाँदाखेरि एउटा पोइन्टमा गएपछि, ग्रो हुँदै गएपछि आफूलाई पनि मोटिभेसन मिल्दो रहेछ क्या दिजु। अनि मोटिभेसन मिल्दै गएपछि युट्युबमा नि टिकटकमा नि गर्दै गर्दै जाँदाखेरि चाहिँ मान्छेले झन् धेरै मन परायो, झन् धेरै मन पराउँदा मन पराउँदै अनि त्यही चलिरहेछ अहिले दिजु। अहिले भ्लगिङहरू अब मैले के गरेँ भनेदेखि, सिम्पल कुरा के भनेदेखि, मलाई जे कुरा गर्न मन थियो, मैले जे कुरा थिएँ नि, कन्टेन्ट क्रिएसन चाहिँ मैले के गरेँ भने ट्याक्कै अगाडि एउटा क्यामेरा राख्थेँ, मान्छेले मेरो लाइफ देखेँ क्या। त्यो क्यामेरा नभएको नि म त्यही नै गरिरहेको हुन्थेँ होला। म बास्केटबल खेलिरहेको हुन्थेँ, फुटबल खेलिरहेको हुन्थेँ, जिम गइरहेको हुन्थेँ, डक्टरलाई पेसेन्टलाई ट्रिट गरिरहेको हुन्थेँ, कसै न कसैलाई यसो गर्दाखेरि यस्तो हुन्छ है भनेर सल्लाह दिइरहेको हुन्थेँ। भनेदेखि मेरो लाइफमा मैले के गरेँ भनेदेखि एउटा क्यामेरा अगाडि राखेँ, आफ्नो लाइफ मान्छेहरूलाई देखाएँ, मैले रमाइलो गरिरहेको छु, मलाई गाना गाइरहेको छ है भनेर जस्ट देखाएँ, मान्छेहरूले त्यो मन पराइदिनु भयो। अनि त्यही भएको कारणले गर्दाखेरि त्यो कन्टिन्यू हुँदै गयो क्या, त्यही भयो क्या।
मान्छेहरूले मन पनि पराउनु भयो, तर नेगेटिभ ब्याकल्यास पनि अलिकति बेसी नै आयो, होइन? धेरैजना मान्छेहरूले चाहिँ अझै भिडियो नै बनाउनु भयो, होइन, सेइङ that तँ त डक्टर हो, त डक्टर भइसकेपछि कसरी रमाइलो गरिरहेको छस् भनेर। अब मेबी त्यस्तो चिजहरू देख्दाखेरि चाहिँ what I feel is, होइन, मान्छेहरूले गर्छ नि, अब जस्तै मेरो लाइफमा केही चिज छैन अरे, होइन, म एकदमै दुःखी छु अरे मेरो लाइफमा, तर हुँदैन अर्को मान्छे एकदमै खुसी भइरहेको छ, हाँसिरहेको छ भने के पागल मान्छे रहेछ, जतिखेर पनि हाँसी मात्रै रहेको छ, काम छैन यसको भन्ने कुरा त्यो रिस उठ्छ होला नि त, होइन? त्यस्तै खालके नै हुन्छ जस्तो लाग्छ कि मलाई नेगेटिभ कमेन्ट गर्ने मान्छेहरू।
हो, अनि most of their IDs are fake. अनि त्यसपछिबाट कतिले त अब सिधै पनि त्यो भिडियो बनाएर हाल्नु भएको थियो, होइन? सो कस्तो हुन्छ भनेदेखि राम्रो गर्दै जाँदाखेरि कतै न कतैबाट केही न केही त्यो हुँदै जाने रहेछ क्या। मलाई त के छ, मैले तपाईँलाई जुन भने, अब मेरो लाइफ त म डक्टर मात्रै त होइन रहेछु नि त, मेरो प्रायोरिटी डक्टर हो, तर मेरो लाइफमा त कति कुरा छन्, मेरो फ्यामिलीको लाइफ मसँग जोडिएको छ, मलाई मेरो हबिजहरू, बास्केटबल खेल्ने कुरा, सबै कुराहरू मसँग जोडिएको छ नि त। अब उसले देख्दाखेरि चाहिँ अब म डक्टरै भएर हिँड्नु भने बाटोमा हिँड्दाखेरि पनि अँ सर नमस्ते यताउता, त्यो होइन नि त। मेरो पनि एउटा लाइफ छ नि त, मेरो पनि एउटा लाइफको आफ्नो पर्सपेक्टिभ छ नि त। डक्टर होला, मैले पनि इन्जोय गर्न पाउनु पऱ्यो नि त सबैलाई क्या। अब जस्तै अब पाइलट छ भने अब एयरप्लेन मात्रै उडाएर बस्ने नि त, आउँछ, रेस्ट गर्छ, उसको गाना गाउने हबी होला, उसले गाना गाउँछ, आफ्नो ट्यालेन्ट उसलाई देखाउनु मन लाग्यो, उसले देखाउँछ, पर्स्यु गर्छ, त्यो वाला कुरा हो। अनि नेगेटिभ मान्छेहरू त्यस्तै हो क्या दिजु। यो कस्तो रहेछ भनेदेखि इनर्जी फ्लो हुने रहेछ क्या। जस्तै अब तपाईँ एकदम पोजिटिभ हुनुहुन्छ, म एकदम पोजिटिभ छु भनेदेखि if you are giving something positive things to the environment, environments reflect back to us क्या। जस्तै कसैलाई हिँड्दाखेरि मैले तपाईँ ओ दिदी हाई भनेर बोल्दाखेरि, अब भनौँ न, तपाईँले पनि मलाई हाई भनेर बोल्नु भएन, तपाईँको त्यो हाईले गर्दाखेरि मेरो मर्निङ क्या गएर हिँड्दा गुड भयो नि त। बट एउटा मान्छे चाहिँ कोहीसँग पनि बोल्दैन, जोसँग पनि रिसाउँछ भनेदेखि ऊ सबैसँग रिसाउँछ क्या। अनि उसलाई कसैले लभ ब्याक पनि दिँदैन, पोजिटिभ इनर्जी ब्याक पनि, he will always get negative energy क्या। मैले भन्ने कस्तै छ यो त, राम्रोसँग बोल्दा नि बोल्दैन, नेगेटिभ मान्छे छ यार भनेर मैले उसलाई त्यही भनिदिन्छु। अब अरूले पनि त्यही भन्छ होला, त्यही भन्दा भन्दै भन्दा भन्दै ऊ जहिले त्यही स्टेजमा बस्छ क्या। बट then hi hello गरौँ, बोलौँ, तपाईँले राम्रो गर्नुभएको छ, ओहो you're doing great man, राम्रो गरिरहेछ भने पुस मिल्यो। उसले पनि तिमीले पनि राम्रो गरिरहेछौ नि, खासमा तिमीले राम्रो गरिरहेछौ, पढाइमा धेरै ध्यान दिएछौ, त्यो भने राम्रो कुरा भने त्यो पनि त्यो भयो नि त। त्यही भएर नेगेटिभ मान्छेहरू त्यस्तै हो दिदी।
अर्को एउटा के अरे स्टडीले पनि प्रुभ गरेको छ नि, जस्तै होइन, दुइटा भाँडामा चाहिँ ग्रिन प्लान्ट हुन्छ नि, ग्रिन प्लान्ट राखेर कि होइन, ग्रिन प्लान्ट राखेर एउटा ग्रिन प्लान्टलाई चाहिँ होइन जहिले पनि नेगेटिभ कुराहरू मात्रै गर्ने अरे कि you are not good हुँदैन, जस्तो जे पायो जे पायो त्यो कुराहरू गर्ने अरे। अनि अर्कोलाई चाहिँ हुँदैन एकदमै राम्रो कुराहरू गर्ने अरे कि। अनि त्यसपछि त्यो स्टडीले नै के प्रुभ गरेको छ भन्दाखेरि जुन चाहिँ प्लान्टलाई चाहिँ एकदमै नराम्रो कुराहरू गरिरहेको छ होइन, त्यसको चाहिँ एकदमै नै हुँदैन नराम्रो प्लान्टहरू हुँदैन, अलिकति ड्राई प्लान्ट्सहरू राम्रोसँग फक्रेको छैन, तर जुनमा चाहिँ एकदमै पोजिटिभ कुराहरू गरेको छ, that's really green, एकदमै राम्रो खालके चाहिँ फक्रेर आउँछ भनेर के। सो या अब जस्तै यहीँ पनि अब यहाँ त हुँदैन, हाम्रो फ्यामिलीमा पनि हामीलाई पनि अब कहिलेकाहीँ अब हाम्रो पनि त जहिले पनि मुड त राम्रो हुँदैन नि त होइन। कहिलेकाहीँ मलाई पनि यहाँ रिस उठिरहेको बेला म आएर यत्तिकै हुँदैन करायो, एकछिन मात्रै म करायो भने पनि यहाँको इन्भाइरोमेन्ट कस्तो नराम्रो हुन्छ नि त। ए ला दिदी रिसाइरहेको छ, अब मैले गाली खाएँ, मेरो त दिन राम्रै भइरहेको थियो, अब दिदी आयो गाली गऱ्यो हुँदैन, उनीहरूको दिन पनि खराब भयो, मेरो दिन पनि खराब भयो नि त होइन। तर म आएर रमाइलो गरिरहेको छ भने यिनीहरू पनि रमाइलो गरिरहेको हुन्छ, हाँसिरहेको हुन्छ, सबै चिज भइरहेको हुन्छ। अनि त्यो दिन त्यतिकै पनि राम्रो भयो नि त।
युनिभर्सले नि फ्लो गराउँछ क्या दिदी, फ्लो ब्याक गराइदिन्छ क्या। Everything in this universe, plant भयो जस्तै सबै कुराले फ्लो ब्याक गराइदिँदो रहेछ क्या।
अनि त्यही कारणले गर्दाखेरि चाहिँ अनि एउटा मान्छेले चाहिँ मलाई आज बिहान भर्खर मात्रै मलाई के अरे एकदम कस्तो खालके मेसेज गरेको थियो कि, कमेन्ट गरेको थियो कि, पहिला पहिला चाहिँ म यति रिसाइदिन्थेँ कि हुँदैन, फाइटै गर्ने कि के भयो त तँलाई बे भन्ने टाइपको हुँदैन।
के हुन्छ क्या मान्छेहरूलाई।
अनि आजकल चाहिँ हुँदैन, ठिकै छ नि त, आइस नि त, अब टाइम छ भने चाहिँ म त्योसँग हुँदैन, त्यो जोक जोकमा हुँदैन, त्यसलाई म डायलग हानिदिरहेको हुन्छु कि। आज एउटा मान्छेले मलाई के भनेर डायलग हानेको भने, यो मान्छे त के अरे बुढी भइसक्यो त्यही पनि बिहा गरेको छैन या समथिङ लाइक that, त्यस्तो त्यस्तो के भनिरहेको थियो। अब चौरी पनि पर्न थालिसक्यो, के अरे बुढा पनि पाउँदैन होला, यस्तै कन्टेन्ट मात्रै बनाएर बस रे के मलाई होइन। अनि यस्तो हेरेको त हुँदैन, पुरा त्यसको प्रोफाइल हेरेको मैले, कस्तो रहेछ त्यो मान्छे हुँदैन, यसले मलाई यस्तो भनेर त कस्तो रहेछ त्यो मान्छे, यस्तो हेरेको त कपाल छैन रहेछ कि होइन। मैले के लेखिदिएँ, म चौरी भए पनि नभए पनि केही फरक पर्दैन दाजु होइन, तर मलाई चाहिँ के लाग्यो रहेछ भन्दाखेरि चाहिँ मेरो जिन्दगीको चिन्ताले गर्दाखेरि चाहिँ तिम्रो कपाल झरेको रहेछ, मेरो चिन्ता लिन छोडिदिनुहोस्, तपाईँको कपाल फेरि फर्केर आउँछ, अनि एकदमै राम्रो कपाल लिएर चाहिँ तपाईँ हुँदैन कमेन्ट गर्नुहोस् दाजु भनेर लेखेर पठाइदिएको थिएँ।
सही गर्नुभयो।
सो it's like होइन, कहिलेकाहीँ चाहिँ रमाइलो लाग्छ मलाई हुँदैन, अब रमाइलो मुड भइरहेको बेलामा पो त्यस्तो हुन्छ त। अब लाइफमा यस्तो कहिलेकाहीँ यति धेरै नेगेटिभ कुराहरू भइरहेको हुन्छ, काम पनि भइरहेको हुँदैन, पर्सनल लाइफ पनि अलिकति हुँदैन मिसम्यानेज भइरहेको हुन्छ। त्यस्तो बेलामा चाहिँ हुन्छ मान्छेहरूले त्यो अट्याक गर्दाखेरि, त्यो कमेन्टहरू गर्दाखेरि चाहिँ होइन, why am I doing this हुँदैन, म त रमाइलोको लागि गरिरहेको हो नि त, म त आफूलाई जे आउँछ मैले त त्यही गरिरहेको हो नि त होइन, त्यो मान्छेलाई चाहिँ किन टाउको दुख्यो होला भन्ने सोध्छु कि म के।
Am I doing something bad वाला क्वेरी आउँछ क्या टक्क दिमागमा, अनि त्यो वाला चाहिँ लो फेजमै आइरहेको हुन्छ। फेरि त्यस्तो अरू बेला साथीसँग ए भनिहाल्छ यसले भन्ने हुन्छ, बट then एक्लै भइरह्यो होला कहिलेकाहीँ सोद्धाखेरि त्यो वाला चाहिँ फिल हुन्छ। बट then अब मान्छेहरू माया गर्ने पनि अब मलाई खुसी लाग्ने चाहिँ के भनेदेखि जस्तै मैले एउटा भिडियो हालेको छु, कसले कमेन्ट हावा गरिदिए यस्तो छ के गर्छ भने उसको कमेन्टमा गएर मन पराउने मान्छेले जुन रिप्लाई गरिरहेको हुन्छ नि, क्या खुसी लाग्छ क्या, यसले यस्तो भनिरहेको छ मलाई मन पराउने नै मान्छे त रहेछ नि त होइन, उसले जे गरे पनि तिमीलाई के मतलब भने त्यो टाइपले कमेन्ट त्यो वाला देखेर चाहिँ क्या खुसी लाग्छ क्या।
त्यही हो सबैभन्दा दामी फिल के।
जस्तै त्यो भिडियोमा पनि जुन मलाई भिडियो बनाएको थियो नि एकजना ब्रदरले, त्यो भिडियोमा पनि अनि मलाई के भयो भन्दाखेरि उसले चाहिँ कमेन्ट ब्लक गरेको रहेछ क्या, त्यसो फिल्टर गरेर रहेछ क्या उसले, उसलाई कमेन्ट गर्ने बित्तिकै उसले एप्रुभ गरेपछि मात्रै पोस्ट हुनेवाला, उसले त्यस्तो गरेको रहेछ। मलाई डिएमका डिएम आउन थाल्यो, अनि कमेन्ट गरेको ब्रो हेर न यसमा त कमेन्टै जान्न भने कति डिएम आयो क्या। मैले उसलाई रिप्लाई पनि गर्नु थिएन होला क्या, किनभनेदेखि मैले यसो हेरेँ, हेर्दाखेरि उसले नराम्रै बोलेको थियो, एकछिन मलाई रिस उठ्यो, किनभनेदेखि जे पाए त्यही ओठ निचर्दाखेरि दुध निस्किन्छ दायाँ बायाँ के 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 भनेर रहेछ क्या, मेरो दुध निस्क्यो नि जे निस्क्यो उसलाई के मतलब होइन, उसले त्यसरी भिडियो बनाएर रहेछ।
ठिकै छ नि त दाजु, तिमीले दुध खान पाएको थिएन होला, म दिन्छु तिमीलाई भनेर दिए पो त।
अनि मैले गरिदिएँ दिदी, अनि त्यसपछिबाट अनि अब भएन, मान्छेहरूले एकदमै उ गरेँ, एउटा रेस्पोन्स दिनुपर्छ राम्रो तरिकाले दिन्छु भनेर, अनि दाइ यस्तो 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 भनेर मैले जस्तो रिप्लाई गरेको थिएँ, मान्छेहरू सपोर्टमा नै आएको थियो, अरूहरूले पनि भिडियो बनाइदिनु भएको थियो, हाम्रो यता अन्त क्याब गाईले पनि म्यासेज गर्नुभएको थियो, अनि त्यहाँदेखिबाट साथी छौँ हामी दुईजना, अनि अरू अरूहरूले पनि जस म्यासेज गरेर भिडियो रिप्लाई नै कति गरिदिनु भयो नि, त्यो देखेर चाहिँ अनि ठिक छ अब अरू अरू यो उसमा नफसौँ भनेर अनि मैले चाहिँ अब पोजिटिभ इनर्जी नै स्प्रेड गरौँ भने, अनि त्यसपछिबाट त्यो कुराले त्यही छोडिदिएँ। अनि अहिले पनि आइरहेको हुन्छ, अलिअलि आइरहेको हुन्छ, त्यो कुरामा उ नगर्ने। भर्खरै त्यो करिश्मा केसी दिदी हुन्छ नि, त्यो दिदीले एउटा भिडियो हाल्नु ठ्याक्कै मेरो टिकटकमा पपअप भएको थियो, अनि दिजूकोमा नि त्यो क्याबिन क्रुवाला केवाला एउटा भिडियो रहेछ, अनि दिदीले मेरो भिडियोमा यस्तो यस्तो आइरहेछ, मेरो मात्रै होइन सबैजनाको टिकटकमा चाहिँ यस्तो भइरहेछ, मैले देखिरहेको छु, फेस गरिरहेको छु, के यस्तो भएको भन्नुभएको थियो। अनि त्यो कुरा क्या मैले रिलेट गरेको थिएँ क्या। अब त्यहाँनिर 100वटा राम्रो कमेन्ट भयो भने दुई तिनवटा त्यस्तो हुँदो रहेछ क्या, जस्तो राम्रै खालको राम्रो भिडियो पनि केही न केही मान्छेहरूलाई के हुने, अब फेरि अकाउन्ट हेर्दाखेरि त्यही फेकवाला त्यस्तो त्यस्तो मात्रै हुने क्या, अनि सबैले फेस गरेर हुँदो रहेछ क्या त्यो चाहिँ।
त्यही त, अब जस्तै हामीले चाहिँ एज अ कन्टेन्ट क्रिएटर भनौँ न होइन, अब आफूलाई जे मन लाग्छ त्यो कन्टेन्ट चाहिँ क्रिएट गर्न नपाउने रे होइन, तर कमेन्ट गर्ने मान्छेहरूले चाहिँ त्यही अनुसार चाहिँ कमेन्ट चाहिँ गर्न पाउने रे कि।
हजुर,
मलाई चाहिँ पुरै हुँदैन, तँलाई रेस्पेक्ट गर्न आउँदैन, तैँले सबै के अरे गेस्टहरूलाई तिमी तिमी भन्छस् भनेर भनिरहेछ, तर त्यसले चाहिँ मलाई तँ नै भनेर के अरे कमेन्ट गरिरहेको छ कि। अब गुरु हुन जान्छ भने त शिष्य पनि हुन जान नि त पहिला सुरु त। मम्मीहरू जस्तै के, मम्मीहरू पनि पुरा हुँदैन गुरु जस्तै हामीलाई कति धेरै ज्ञानहरू दिइरहेको हुन्छ नि त, भ्यान्टा खानुपर्छ, लौका खानुपर्छ होइन। अब कहिलेकाहीँ त हुँदैन बिरामी भइरहेको हुन्छ, अनि त्यसपछि ज्वरो आएको बेलामा कहिलेकाहीँ खान मन लाग्दैन नि त, त्यो अपचहरू भइरहेको हुन्छ, खानुपर्छ खानुपर्छ भनेर जबरजस्ती जबरजस्ती खुवाउँछ, तर उहाँहरू बिरामी भयो भने चाहिँ मलाई खान मन लाग्दैन भनेको भनेर त्यस्तै के गुरु हुन जान्छ तर शिष्य हुन नजान्ने मान्छेहरूको लागि चाहिँ यो कुरा हो। सो ल let's talk about your डक्टरी journey.
है त। अब चाहिँ के, अब चाहिँ स्किन रिलेटेडै काम?
यसो छ दिजु, मैले एमबिबिएस जोइन गरेँ 2017 नोभेम्बर 10मा। अनि त्यसपछिबाट कम्प्लिसन भयो अस्ति 2022 डिसेम्बर 21मा, होइन? अनि हाम्रो 5.5 वर्षको कोर्स हो, इन्टर्नसिप सकिँदाखेरि, बट then कोभिडले गर्दा 6.5 वर्ष भयो। अनि म चाहिँ खासमा धुलिखेल हस्पिटलमा काम गरेको। सो इन्ट्रेस्टिङ कुरा के छ भनेदेखि I was born in Dhulikhel Hospital. 1999मा म धुलिखेल हस्पिटलमै जन्मेको मान्छे। अनि त्यसपछिबाट ठुलो भएँ, त्यसपछि मेडिकल नि त्यहीँ पढेँ। त्यसपछिबाट काम पनि लगभग लगभग 11 महिना भयो अहिले त्यहाँ गरिरहेको थिएँ। अनि हाम्रो मेडिकल फिल्डमा कस्तो हुन्छ भनेदेखि एमबिबिएस सकाएपछि रेजिडेन्सी जोइन गर्नुपर्ने हुन्छ क्या, टु बी अ स्पेसलिस्ट है। जस्तै मलाई हार्टको अथवा मलाई हाड जोड्नेको स्पेसलिस्ट हुनु छ, अर्थोपेडिक सर्जन हुनु छ भनेदेखि 3 वर्ष कोर्स गर्नु पऱ्यो, होइन? जस्तै डर्माको हुनु छ भने 3 वर्ष कोर्स गरेर डर्माटोलोजिस्ट हुनु पऱ्यो है। आँखाको हुनु छ भने त्यही अनुसार, कानको हुनु छ भने त्यही अनुसार। त्यसको लागि चाहिँ नेपालमा के छ भने एक वर्ष चाहिँ तिमीले एक्सपिरियन्स काम गरे हुनु पऱ्यो एज अ मेडिकल अफिसर। जुन फिल्डमा भयो भने एज अ डक्टर तिमीले नेपालमा काम गरे हुनु पऱ्यो। आइदर कुनै इआरमा गरे नि भयो, मेडिसिनमा गरे नि भयो, आँखामा गरे नि भयो, कानमा गरे नि भयो, छालामा गरे नि भयो। सो मेरो चाहिँ कस्तो भयो भनेदेखि मलाई काम गर्नु थियो धुलिखेल हस्पिटलमै, होइन? त्यसपछि धुलिखेल हस्पिटलमै काम गर्नु परिसकेपछि मलाई फर्स्टमा इआरमा काम गर्छु जस्तो इन्ट्रेस्ट मलाई लागेको थियो, किनभनेदेखि इआरमा you can see lot of cases है। तपाईँको सबै केसेसहरू जुन पनि आउँछ, आँखाको पनि आउँछ, कानको पनि आउँछ, सबै इआरमा आएर इआरबाट म्यानेज भएर अर्को ठाउँमा जाने हो। मलाई इआरमा काम गर्नु थियो। अनि इआरमा काम गर्न एप्लाई गर्दाखेरि इआरमा थिएन। हामी ठ्याक्कै सकेर जुन वेमा एप्लाई गर्नु पनि थियो, भ्याकेन्सी नै थिएन। अनि सरहरूलाई भने, यताउता भने, तर भ्याकेन्सी थिएन। अनि के भयो भन्दाखेरि त्यतिखेर ठ्याक्कै डर्मामा चाहिँ सिट खुलाउने कुरा भइरहेको थियो। अनि डर्मा चाहिँ कस्तो भनेदेखि एमबिबिएसदेखिबाटै म्यामहरू एकदम मजाको क्या। हाम्रो तिनजना म्याम हुनुहुन्छ, डक्टर मनिषा, डक्टर अदिति, डक्टर एलिसा, तिनजना म्याम हुनुहुन्छ। अनि दिदीहरू हुनुहुन्छ त्यहाँ काम गर्ने, दिपा दिदी, अरू दिदीहरू। अनि डर्मा डिपार्टमेन्टसँग चाहिँ एकदमै क्लोज भइरहेको थियो क्या एमबिबिएसदेखिबाटै। अनि एमबिबिएसदेखिबाट अनि ठ्याक्कै मेरो भ्याकेन्सी खुलाउने बेला पोस्ट नै खुल्छ भनेपछि ल आउँछु नि त भनेर म्यामहरूसँग कुरा गर्दाखेरि हुन्छ, आउँदा भइहाल्छ नि भनेर भनेर भयो। इक्जाम भयो, इक्जाममा अगाडि नै नाम निस्क्यो। अनि इक्जाम अगाडि नै निस्क्यो, इन्टरभ्यू भयो। इन्टरभ्यू भएपछि डर्मामा काम गरियो। अब डर्मामा चाहिँ लगभग 11 महिना भयो। अब 11 महिना भएपछि अब 12 महिना, एक वर्ष मेरो कम्प्लिसन भयो नि त। Now I can give exam. अनि इक्जाम दिएपछि म रेजिडेन्सी जोइन गर्न मिल्छ। यो इक्जाम चाहिँ वर्ष वर्ष पछि हुन्छ क्या, जस्तो माघतिर हुन्छ, वर्ष वर्ष पछि नै हुन्छ। अनि अब माघमा हुन्छ इक्जाम। अब त्यसको लागि चाहिँ अहिले राइट now चाहिँ अब प्रिपेयर गरिरहेको छु, अब पढिरहेको छु। अब काम गर्ने इन्भाइरोमेन्ट एकदम रमाइलो छ। अनि त्यसपछिबाट अब टिकटक सिकटक बनाउनु भनेको अब रमाइलो भनेर एभ्री टाइम टिकटक बनाएर बस्ने होइन कि, फ्री टाइम जुन चाहिँ हुन्छ नि, जस्तै अब ब्रेक टाइम कति मिनट हुन्छ, 1 घन्टाको हुन्छ। त्यसपछि कलेज ओपिडी सुरु 9 बजीभन्दा अगाडिको फ्री टाइम हुन्छ, 4 बजीभन्दा फ्री टाइम हुन्छ। अनि त्यो फ्री टाइममा जस भिडियोहरू बनाउँछु। अनि जस मेडिकल कन्टेन्ट बनाउनको लागि टाइमहरू त्यही अनुसारले त्यो ब्रेकमै बनाउने हो। म्यामहरू चाहिँ एकदमै स्विट। मेरो लाइफमा चाहिँ यो फिमेलवाला जुन चाहिँ छ नि वुमनहरू, मेरो दिदीहरूदेखिबाट लिएर म्यामहरू पनि, तिनजना म्यामहरू नि हो क्या। I been very lucky with women क्या। अनि मलाई चाहिँ एकदम
नेपाली के अरे राशि कन्या हो क्या?
होइन होइन, मिन।
मिन।
मिन राशि।
And how can you attract women?
Attract भन्दा नि मलाई चाहिँ एकदम माया पाएको क्या।
त्यही त, अट्र्याक्ट त त्यही त हो नि। It's not just के अरे रिलेसनसिपमा मात्र अट्र्याक्सन हुँदैन नि त। त्यो भन्छ नि, कन्या राशिको मान्छेहरूको चाहिँ वरिपरि कन्या कन्या हुन्छ भनेर है। यसको राम्रोसँग हेर्न आउनु पर्यो जस्तो छ।
एक्सेप्सन। अनि म्यामहरूले नि एकदम माया गर्ने। अनि म्यामहरूले माया गरेपछि चाहिँ जस कन्टेन्ट सन्टेन्ट त्यहाँबाट पनि बनाएँ। अब चाहिँ कस्तो भइरहेछ भनेदेखि अब माथि हाम्रो बेसिक जुन चाहिँ हुन्छ नि, मेडिकल पढ्न चाहिँ 2 वर्ष बेसिक पढ्नुपर्छ। अनि 2 वर्षपछि बल्ल तल हस्पिटलमा आएर काम गर्ने हो क्या। बेसिकमा चाहिँ ह्युमन एनाटोमीदेखिबाट लिएर बडी कसरी चल्छ सब त्यो बेसिक पढ्नुपर्ने हो। अब अहिले चाहिँ कस्तो भइरहेछ भनेदेखि बेसिक पढाउने ठाउँमा चाहिँ सिट खाली भइरहेछ। अनि त्यसमा चाहिँ पिबिएल भनेर, प्रब्लम बेस्ड लर्निङ भनेर एउटा त्यो छुट्टै सेट हुन्छ। अनि त्यसमा चाहिँ अब खाली भइरहेछ। अब म चाहिँ अब डर्मा एज अ धुलिखेल हस्पिटल मेडिकल अफिसर काम गरिरहेको थिएँ, त्यहाँबाट छोडेर चाहिँ त्यहाँ गइरहेको छु। त्यहाँ गएपछि के हुन्छ, एमबिबिएसको फर्स्ट इयर र सेकेन्ड इयरलाई मैले पढाउँछु, प्लस मलाई पनि पढ्ने टाइम भयो क्या। किनभनेदेखि मेरो अघि नै भने मेरो गोलै के हो भन्दाखेरि पिपुलले मलाई जानुन् डक्टर भनेर र मेरो वान एन्ड ओन्ली लाइफमा यो कन्टेन्ट क्रिएसन भनेर सँगै आएको कुराहरू हो। तर मेन मलाई डक्टर, अझ मेरो ड्रिम डर्मा होइन। अब डर्मा पढ्नलाई त हजुरको चाहिँ अगाडि नाम निकाल्नुपर्छ क्या। जस्तै इक्जाम दिने लगभग लगभग हुन्छन्, 8-10 हजार हुन्छन्, त्योमा चाहिँ लगभग 100-200मा निकालेपछि चाहिँ डर्मा ढुक्क। 400-500मा पायो भनेदेखि अब फेरि एक वर्ष कुर्नु पऱ्यो, यो गर्नु पऱ्यो भन्ने हुन्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब माथि गइरहेको छु।
अनि माथि गएर पढ्ने, एमबिबिएस स्टुडेन्टहरूलाई अब हाम्रो जुन फेज थियो नि, जुन फर्स्ट फर्स्ट आएको, तिनीहरूलाई राम्रोसँग पढाउने, आफू पनि फ्री टाइम हुन्छ पढ्ने, अनि कन्टेन्ट क्रिएसन सँगसँगै आउँदै गर्छ।
सो is it like यो डर्मा not just टिचर्सहरू मात्रै होइन कि अहिले चाहिँ अब डर्माको चाहिँ एकदम धेरै नै डिमान्ड छ नि त मार्केटमा। सो त्यो मेबी त्यो कारणले गर्दाखेरि पनि आजकल धेरैजना डक्टर्सहरू चाहिँ डर्माटोलोजिस्ट नै बन्न चाहनुहुन्छ।
या, छ छ दिजु। प्लस लाइफ के भयो भन्दाखेरि अलिकति इजियर भयो क्या। फर इक्जाम्पल, डर्माको ड्युटी आवर्स भनेको युजली अब मोस्ट अफ the hospital भनेको 9 to 4 हो। अब कसै कसैले क्लिनिकमा गर्नुहुन्छ भने बेलुका नि गरिरहनु भएको हुन्छ, but then you don't have to do night duties, होइन? त्यसपछिबाट हजुरको अरू सर्जनहरू भयो भने त राति 12 बजे नि सर्जन आएको छ भनेपछि 12 बजे तुरुन्तै You will have a family life पनि क्या।
इमर्जेन्सीको।
प्लस मेरो अब मलाई खासमा इन्ट्रेस्ट भने चाहिँ अर्थो र डर्मामा थियो, दुइटामा थियो, हाडजोर्नीमा थियो। अब युजली अलिकति स्पोर्टी भएर पनि अर्थोमा थियो मलाई एकदम। प्लस लास्ट इयर के भयो भन्दाखेरि मैले अब एज अ मेडिकल अफिसर डर्मामा काम गरेर हो कि होइन, मान्छेहरूले मलाई अब जस्ट डर्माको डक्टर, डर्मा धेरै चिन्न पनि थाल्यो क्या। डर्मामा काम गर्नुहुन्छ भनेर भिडियोहरू मैले मेडिकल रिलेटेड नै फर्स्टमा डर्माकै भनेर, त्यही भएर मान्छेहरूले नि मलाई अब एज अ त्यो भिजुअलाइज गरिसकेको छ क्या। अनि त्यो भएपछि आफूलाई इन्ट्रेस्ट भएको कुरा मान्छेहरूलाई मलाई यही फिल्डमा मन पराइ पनि रहेछ भने it is a advantage thing for me पनि क्या। मेरो आफ्नै एउटा अडियन्स बेस भइरहेछ नि। भोलिको दिनमा मैले 3 वर्ष काम गरेर अनि आफ्नै क्लिनिकै खोलेँ भने पनि it will be good for me, होइन?
त्यही आफ्नो स्किनको चाहिँ कतिको केयर गरिरहेछ त आजकल?
स्किनको ठिक ठिकै दिन्छु। अब मेरो एक्ने प्रोन स्किन छ, एक्नेजहरू आइरहेको हुन्छ। अनि अब मान्छेहरू कति कन्सर्न हुन्छ नि त, एक्ने आयो त आयो भने कस्तो चिन्ता लिनु। म खासै त्यस्तो चिन्ता चाहिँ लिन्न। अब आफूले त्यो गर्नुपर्ने केयरहरू गरेर राख्दाखेरि पनि आइदिन्छ क्या। स्ट्रेसले चाहिँ एकदम एग्राभेट गर्छ। लास्ट टाइम इटली गएर आउँदाखेरि पनि एकदम त्यो पर्ज भइदिइहाल्छ, स्लिप साइकल मिलेन भन्दै आइदिइहाल्छ। आएपछि मलाई चाहिँ के लाग्छ, आउँछ, आएको कुरा जान्छ बिस्तारै, आज न भोलि हो, जान्छ जस्तो लाग्छ। त्यस्तो स्किन केयर त्यस्तो कट्टर छैन। मोइस्चराइजर एउटा चाहिँ लाउँछु, अनि अर्को भने सनस्क्रिन, दिनमा 3 टाइम सनस्क्रिन चाहिँ रिएप्लाई गर्छु। अहिले पनि ब्यागमा बोकेर हिँडेको छु, किनभनेदेखि मान्छेलाई भन्दा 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 त्यो आफूलाई पनि ऊ हुने रहेछ क्या। दिनमा 3 टाइम चाहिँ सनस्क्रिन रिएप्लाई गर्नै पर्छ वाला कुरा चाहिँ म त्यो चाहिँ फलो गर्छु गर्छु। अनि कहिलेकाहीँ एक्ने आएको होला, एक्नेको क्रिमहरू हुन्छ, एक्ने क्रिमहरू चाहिँ लगाइरहेको छु। अनि तपाईँले पनि लाउनु दिनमा 3 चोटि सनस्क्रिन।
होइन, अस्ति डक्टर स्मृतिसँग के अरे अलिकति कन्भर्सेसन भएको थियो। उहाँले चाहिँ हुँदैन, यहाँको लाइट देख्ने बित्तिकै "Oh my God, this is so harsh light" भनेर भन्नुभएको थियो कि। अनि त्यसपछि त्यहाँदेखि मैले अब सनस्क्रिन त लगाउँथेँ मैले, होइन? म आफ्नो स्किनको चाहिँ म एकदमै केयर चाहिँ गर्छु म, होइन? केयर चाहिँ गर्छु, थु थु थु। नत्र चाहिँ मेरो चाहिँ अब हुँदैन, स्ट्रेस भइहाल्यो कि पिम्पल्स आउने, त्यस्तो खालको चाहिँ भइ नै रहेको हुन्थ्यो। तर अहिले चाहिँ अलिकति केयरहरू गर्न थालिसकेपछि, राइट ब्रान्ड्स लगाउन थालिसकेपछि चाहिँ, किनभने पहिला पहिला त त्यसरी थाहा थिएन के लगाउने के नलगाउने भनेर। त्यही आउँथ्यो, गोरो बन्नु पर्यो भन्ने, होइन, त्यही लगाउने, अनि त्यसपछि गोरो हुने।
क्रिमहरू, कस्मेटिकको वालाहरू।
क्रिमहरू, अँ, त्यस्तो
सनस्क्रिनको चाहिँ अरू अब कस्मेटिक लाउनु नलाउनु त्यस्तो मतलब भएन। अरू अरू पनि खासै कस्मेटिक त नलागे राम्रै हो। बट then सनस्क्रिनको कुरामा चाहिँ फार्मास्युटिकल जुन चाहिँ कम्पनीहरू हुन्छ नि, हो, फार्मास्युटिकलवाला लगाएको चाहिँ राम्रो। अब हामीले सनस्क्रिन लाउँदाखेरि दिनमा तिनचोटि किन रिएप्लाई भन्दाखेरि हजुरको जस्तै फर इक्जाम्पल 8 बजी लाउनु भयो भनेदेखि 3 घन्टामा त्यसको लाइफ टाइम सक्यो क्या। जस्तै गेममा गेम खेल्दाखेरि त्यो त्यसको एनर्जी सकेर डाउन गयो नि त, हो, 3 घन्टामा सक्यो कि 3 घन्टापछि हजुरको छाला फेरि नर्मल भयो। अब त्यो ड्युरेसनमा हजुर घामसँग एक्सपोज हुनुभयो, एलइडी लाइटहरूसँग एक्सपोजर हुनुभयो भनेदेखि त्यसले केही न केही तपाईँको छालालाई असर गर्छ, होइन? त्यही भएर 3 3 आवरमा रिएप्लाई चाहिँ गर्नु पऱ्यो।
ए, मेरो सनस्क्रिनले त
मैले त लगाएर आएको 3 घन्टा भएको छैन। त्यो लगायो भने चाहिँ अब त्यही सनस्क्रिन लाउनु भनेको मेन भनेको त अब मेन त क्यान्सरै, स्किन क्यान्सरहरू लङ टर्ममा गएपछि, सन युभी रेजहरू एक्सपोजर भएपछि लङ टर्ममा गएपछि हाम्रो मेन कन्सर्न भनेको त अब क्यान्सरै हो। त्यसबाहेक भनेको चाहिँ चाउरी चाँडै पर्दैन। त्यसपछि जुन चाहिँ चाया पोतोहरू आउँछ नि, त्योहरू कम हुन्छ। अनि जुन चाहिँ एक्नेको दागहरू बसेको हुन्छ नि, त्यो दागहरू पनि सन एक्सपोजर नभएपछि, युभी रेज एक्सपोजर नभएपछि कम हुँदै जान्छ क्या लङ टर्ममा गएपछि। र मेन भनेको जुन चाहिँ त्यो बुढाबुढी आमाहरूको देख्नु भयो होला नि, कालो खालको डल्लो जस्तो या कोठी जस्तो देखिने, त्यस्तो त्यस्तो, त्यो अल because of UV रेडिएसनको exposure क्या। सबै त्यो एक्सपोजर कारणले गर्दा अब कहिलेकाहीँ चाहिँ त्यो अलि नराम्रो टाइपको कोठी पनि भइदिन्छ क्या, basal cell carcinoma, squamous cell कार्सिनोमाहरू भइन्छ नि। त्यो भयो भने चाहिँ स्किनमा मात्रै होइन नि, ब्लडमा स्प्रेड भएर ब्लडहरूतिर गएर अब क्यान्सर जस्तो कुरा, त्यो चाहिँ अलिकति हार्स कुरा हो।
त्यो मान्छेहरूको त्यो के अरे स्किनमा के त्यस्तो त्यस्तो कालो कालो उहरू आइरहेको हुन्छ नि, अँ।
So that is acanthosis nigricans. त्यसलाई चाहिँ अक्यान्थोसिस निग्रिक्यान्स भन्छ। युजली अब ओबिस मान्छेहरूमा अलिक बढी देखिन्छ। अब त्यसको साथसाथै डायबिटिजहरू छ।
भने पनि त्यस्तो मान्छेहरूमा पनि देखिन्छ। तर युजली हजुरले याद गर्दाखेरि अलिक ओबिज मान्छेहरूमा चाहिँ खास स्किन ट्यागहरू अनि त्यो कालो कालो देखिने हो। सो अक्यान्थोसिस निग्रिक्यान्स भनेर भन्छ त्यो। अब जति ट्रिटमेन्टहरू गरे पनि अल्टिमेट भनेको हजुरले वेट लस नगर्ने क्रिमहरू पाउँछ है, त्यो कोजिक एसिड क्रिमहरू, त्यसपछि अरू अरू ब्रान्डको क्रिमहरू पाउँछ। बट then हजुरले वेट लस नगर्नेजेलसँग त्यो जान गाह्रो छ। प्लस वेट लस गरिसकेपछि त्यो एकचोटि आइसकेपछि जान चाहिँ एकदमै गाह्रो छ क्या। त्यो जुन चाहिँ त्यो साबुनहरू आउँछ नि, त्यो बिहान यस्तो घुन्ने यस्तो हालेर सब त्यो फेकै हो।
त्यस्तो त्यो देख्छ नि, के के लगाइसकेपछि स्वाट्ट जाने के।
त्यो टिकटकहरूतिर नि त्यो पोतो पनि त्यो टुथबाट जस्तोले स्वाट्ट तान्छ नि, जान्छ नि त्यो टिकटक। त्यस्तो त्यस्तो केही हुँदैन त्यसो।
त्यो होइन, अब अफकोर्स अब हामीले त कहिलेकाहीँ हुँदैन, ह्या यस्तो त हुँदैन होला भनेर त सोच्न त सक्छ, तर मम ड्याडहरूलाई चाहिँ त्यो कहाँ कस्तो मजाले गइरहेछ, जा गरेर लिएर आइज।
यिनीहरूको सब टार्गेट अडियन्स चाहिँ त्यस मम ड्याडहरू नि हो क्या, मम ड्याड अङ्कल आन्टीहरू नि हो। अनि के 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 किनिरहनु भएको हुन्छ नि ड्याडीले, मम्मीले, दिदीहरूले अनलाइनबाट ए यस्तो मगायो भन्नुहुन्छ नि, हेर्दाखेरि त हेर्दाखेरि फेक जस्तो हुन्छ नि, के किने होला जस्तो लाग्ने क्या। प्लस डर्मामा पनि अहिले चाहिँ खासमा मैले एक्सपिरियन्स गरेको अथवा यसो हेर्दाखेरि चाहिँ यो अलिकति भनौँ न, जस्तै पार्लरहरूतिर अलिक नराम्रो प्र्याक्टिस गरिदिइरहेको छ क्या मान्छेहरूले पैसाको न्युमा चाहिँ। हजुर, कति पेसेन्टहरू आउँछ गलत त्यो मलमहरू लगाएर छालाहरू बिग्रिरहेको, छाला पोतोहरू हुन्छ। मान्छेलाई त्यही त हो नि दिदी, अलिकति राम्रो देखियोस्, राम्रो भओस् जस्तो हुन्छ नि त। अब कति त्यही कुराले उसको मेन्टली फिजिक कति उसले प्रब्लम दिइरहेको हुन्छ। उसलाई त के हुन्छ भने एटलिस्ट यो जाओस्, कति लाग्छ, 10,000 20,000 लाओस्, बट then जाओस् भन्ने हुन्छ नि त। अनि यस्तो बेला चाहिँ कस्मेटिकले प्ले गरिदिन्छ क्या आफ्नो गेम। जस्तै एडहरू राखिदिएर, अरू अरू गरिदिएर अनि राखिदिन्छ, मलमहरू दिन्छ। अनि फर्स्टमा अलिकति भएको हो कि जस्तो हुन्छ, लाउँदै गएपछि अलिकति हार्स खालको केमिकल्सहरू हुन्छ क्या, अब फेसमै युज गर्नु नमिल्ने खालको केमिकलहरू दिइदिन्छ। अनि त्यसपछिबाट कति ठाउँमा त लेजरहरू गरिदिरहेको हुन्छ होइन, कति ठाउँमा अब ट्याटु रिमुभल भनेर त्यो कस्तो कस्तो खालको लेजरहरू, छालै बर्न हुने खालको लेजरहरू गरिदिरहेको हुन्छ। त्यही भएर चाहिँ यो कस्मेटिकवाला पार्टहरूले, पार्लरहरूले प्लस अरू अरूहरूले चाहिँ यस अलि मान्छेलाई नराम्रो वेमा चाहिँ इन्फ्लुएन्स गरिरहेको जस्तो लाग्छ क्या।
पैसाको न्युमा चाहिँ धेरै चिजहरू चाहिँ नराम्रो भइरहेको हुन्छ बिचरा। त्यही चिजले गर्दाखेरि त कन्फिडेन्स लेभल नभएको कारणले गर्दाखेरि त उनीहरूले हुँदैन, ए अलिकति राम्रो बनौँ, किनभने यो सोसाइटी नै त्यस्तै नै छ नि त होइन। अलिकति डार्क स्किनलाई म अब पहिला पहिला त झन् अहिले पो अलिअलि मान्छेहरूले एडाप्ट गरिरहेको छ होइन, एक्सेप्ट गरिरहेको छ डार्कर स्किनहरूलाई होइन। अब पहिला त झन् काली भनेर हुँदैन, ए कालीहरू, लाइक I have मैले यति धेरै सुनिसकेको थिएँ, यति धेरै होइन, यति धेरै फेस गरिसकेको थिएँ मैले। अझ पहिला त केटीहरूलाई चाहिँ कसो भन्छ, ल यो यस्तो काली छ, अब यसको त कसरी बिहा हुन्छ होला भन्ने टाइपको के, त्यही मात्रै के, दिमागमै त्यही मात्रै।
त्यो कुराले गर्दाखेरि उसको कन्फिडेन्स लेभलै कस्तो डाउन हुने क्या, केही कुरा गर्दाखेरि के भन्ला कि कसैले, ऊ होला कि, त्यस्तो हुन्छ क्या मान्छेहरूमा।
अनि मलाई नि यस्तो कस्तो गोरे केटा मन पर्थ्यो, अनि मैले के अरे मेरो कन्फिडेन्स लेभल नभएर त्यसलाई मैले केही पनि भन्नै सकिनँ अरे
होइन, त्यो धेरै इम्प्याक्ट गर्छ क्या। अनि त्यो कुराको फाइदा चाहिँ मैले जुन भने नि उनीहरूले उठाइरहेको छ, त्यो कुरामा चाहिँ अलिकति स्ट्रिक्ट हुनुपर्ने हो। के गर्ने अब, हामीले भनेर त हुँदैन, अब मान्छेहरूलाई अवेर गर्न सक्ने हो हामीले होइन। सो तपाईँहरू पनि कोही हुनुहुन्छ भनेदेखि चाहिँ पार्लर जानु नराम्रो कुरा होइन, कपाल सपाल यता मिलाउनु, बट then अब स्किन कन्डिसनहरू हुन्छ नि, त्यो not part of parlour क्या। जस्तै मेलाज्मा पोतो हो भने यति चाहिँ स्किन कन्डिसन क्या, हाम्रो मेलानोसाइट भन्ने सेलहरू हुन्छ, त्यो सेलहरूको चाहिँ तपाईँको तलमाथि भएको कारणले गर्दाखेरि पोतोहरू आउने हो होइन। तपाईँको अब दुबीकै पनि पार्लरमै शुद्ध दुबीको के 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 गर्ने, कस्तो कस्तो त्यहाँ भिडियोहरू आइरहेको हुन्छ क्या। अनि त्यो त मेडिकल कन्डिसन भयो नि त। सो त्यसको लागि चाहिँ हजुरहरूले डक्टरलाई भेट्ने, त्यसपछिबाट डक्टरहरूसँग सल्लाह लिने, डर्माटोलोजिस्टहरू हुनुहुन्छ उहाँहरूसँग सल्लाह लिनुभयो भने तपाईँको अब पुरै नजाला, बट then सुधार त आउँछ नि, सुधार त आउँछ। प्लस तपाईँले जुन चाहिँ वेमा त्यो बिगार्न गइरहनु भएको थियो पार्लर गएर, त्यो त बिग्रिँदैन नि त होइन। कस्तो कस्तो भएर आउँछ क्या। युजली मैले कमनली देखेको भनेको चाहिँ पोतोको, अनि त्यसपछिबाट यो स्किन ट्यागहरूको यताउताहरूको चाहिँ लेजरले निकालेवालाहरूको क्या। पोतोहरूमा यस्तो कडा मलम दिन्छ नि गालामा, हातमा सुद्धा लाउन नमिल्ने खालको कडा खालको मलम चाहिँ गालाहरूमा लाउनु दिइरहेको हुन्छ क्या। एकछिन राम्रो हुन्छ, अनि यहाँ गालाहरूमा चाहिँ नसै नसाहरू आइदिने, अनि त्यसपछिबाट गालाहरूमा त्यो लगाएको ठाउँमा कपालहरू आइदिने, त्यस्तो त्यस्तो समस्याहरू लिएर आउनुहुन्छ क्या। अनि त्यो देख्दा चाहिँ क्या स्याड लाग्छ क्या। अनि अब त्यतिखेर हामीले मेडिसिन दिन्छौँ, बरु पहिले आएको भए हुने रहेछ डक्टर साहब, है कस्तो भयो भनेर भन्नुहुन्छ। अब के गर्नु, उनीहरूले पनि भइसक्यो।
अब यस्तो पनि भयो, अब जस्तै डर्माटोलोजिस्टहरूसँग भेट्दाखेरि चाहिँ एउटा के सबै केसेसहरूमा चाहिँ होइन कि, तर हाम्रो दिमागमा चाहिँ के छाप पर्छ भने चाहिँ एकदमै महँगो हुन्छ, त्यहाँ गइसकेपछि चाहिँ एकदमै महँगो नै पैसा लिन्छ भन्ने कुराहरू चाहिँ छाप परिसक्यो कि। अनि त्यही कारणले गर्दाखेरि चाहिँ बरु सस्तोमा टारिन्छ भने चाहिँ सस्तोतिर ढल्किन जान्छ नि त।
That is also point दिदी।
होइन?
युजली अब क्लिनिकमा त युजली महँगो नै भइरहेको हुन्छ, चार्जेसहरू पनि त्यही अनुसारले हुन्छ, अनि मान्छेहरूलाई चाहिँ महँगो जस्तो लाग्छ। अब त्यस्तै छ भनेदेखि अघि नै भने गभर्मेन्ट हस्पिटल छ, कम्युनिटी हस्पिटलहरू छ, त्यहाँनिर गएको चाहिँ राम्रो। महँगो त महँगो नै हुन्छ, उनीहरूले नि अब त्यही अनुसारले कस्तो भनौँ न, अब इन्टेरियरहरूदेखिबाट लिएर सबै फेसिलिटिजहरू त्यही अनुसारले उनीहरूले ब्रटअप गरेर हुन्छ नि त, उनीहरूले इन्भेस्ट गरेर हो नि त, उनीहरूले पनि अब आफ्नो केही स्टार्टअप गर्ने इन्भेस्ट गरेर हो, त्यही अनुसारले उनीहरूको अब नाम चले अनुसार होइन, उनीहरूको अब त्यो फेसिलिटिज अनुसार चाहिँ उनीहरूले आफ्नो त्यही चार्ज राखेको हुन्छ। अब त्यो कुरालाई नराम्रो नि भन्दिनँ, बट then अब मान्छेहरूलाई त्यस्तै छ भनेदेखि एटलिस्ट भनौँ न गभर्मेन्ट हस्पिटल टिकटको, अब धुलीखेल हस्पिटलकै कुरा गर्नुहुन्छ, टिकटको बिमा छ भने 20 रुपियाँ हो, अब प्राइभेट लिनु पऱ्यो भने 100 रुपियाँ हो। That's the bare minimum cost नि त। अनि त्योमा तपाईँले आएर देखाउनु सक्नुभयो, यताउता गर्नु सक्नुभयो, बट then अब क्लिनिकमा महँगो चाहिँ महँगो त महँगो नै हुन्छ दिदी अलिकति।
त्यहाँ त के अरे धुलीखेल हस्पिटलमा त खानाको पनि के अरे 80 रुपिस कि कति रुपिस?
सस्तो नै छ दिदी, 75 कि 80।
75।
त्यति। क्यान्टिनै जस धुलीखेल हस्पिटल त मलाई यस्तो मनपर्छ नि दिदी।
हामी पनि गएको थियो कि धुलीखेल हस्पिटल, त्यहाँ डक्टरको पडकास्ट लिनुपर्ने थियो।
ए ओके।
सो त्यहाँ गएको बेलामा चाहिँ उहाँले सबै देखाउनु भएको थियो, कस्तो राम्रो।
कस्तो राम्रो छ है।
अनि त्यसपछि क्लिन भनौँ, क्लिन भन्छु कि म, राम्रो राम्रो त पछिको कुरा आउँछ, तर हस्पिटल्सहरू चाहिँ होइन क्लिन हुनु नै सबैभन्दा ठुलो कुरा भइसक्यो कि। अनि क्लिन, एकदमै क्लिन हस्पिटल। अनि त्यहाँको अब जस्तै सस्तोमा पनि एकदमै सस्तो हस्पिटल हो कि त्यो चाहिँ।
त्यत्तिको क्वालिटी, यस्तो राम्रो क्वालिटी दिइरहेछ नि, त्यो क्वालिटीमा त्यो अमाउन्ट अफ भनेको एकदम राम्रो हो क्या। जहाँसम्म मलाई चाहिँ लगभग लगभग प्राइभेट जत्तिकै दिइरहेको हुन्छ फेसिलिटिज धुलीखेल हस्पिटलको लगभग लगभग त्यस्तै छ। बट then कस्टको कुरा हेर्दाखेरि अलिक कति नै डिफ्रेन्स छ क्या।
एकदमै मिनिममै छ। म त्यो चाहिँ एकदमै मान्छु म।
प्लस इन्भाइरोमेन्ट सबै जस मलाई चाहिँ एकदमै
ग्रिनेरी छ, सबै चिज छ नि त।
हो।
होइन, यो त शान्त शान्त ठाउँ के।
हो, आनन्दको छ जस।
मिठो के अरे क्यान्टिनमा मिठो खाना पनि पाउँछ, हामीले भात पनि खाएर आएको थियो त्यहाँ होइन।
रमाइलो छ जे होस्, मलाई चाहिँ एकदम मनपर्ने ठाउँ हो। आफै जन्मेरै हो कि काम गरेर हो कि त्यहाँ धेरै टाइम बिताइसकेको छ। लाइफमा अलिकति स्याड भयो कि त्यो ठाउँमा छिर्ने बित्तिकै मलाई चाहिँ क्या खुसी लागेर आउँछ क्या। किनभने अब मेरो बानी त्यही सबसँग हाइहाल्लो गरेर हिँड्नु पर्ने, अनि जो देख्यो नि बाटोमा आफ्नो डिपार्टमेन्टसँग पुग्नुभन्दा अगाडि चार पाँचजनाले हाइहाल्लो, गुड मर्निङ गुड बाई भनेर भइहाल्छ। अनि त्यो इन्भाइरोमेन्टै क्या फ्लो हुने क्या, रमाइलो लाग्ने।
ओके, सो अब धेरै कुराहरू गरिसक्यो, अब स्किनको बारेमा चाहिँ अब अलिकति धेरै कुरा नगरौँ होइन, because we still studying भनौँ न होइन। अब जब चाहिँ तिमी डर्मेटोलोजिस्ट नै हुन्छौ नि होइन, त्यति बेला चाहिँ म फेरि बोलाउँछु अनि त्यसपछि फेरि कुरा गरौँला त्यसको बारेमा चाहिँ। तर अहिले चाहिँ अब तिमीले के भन्छ मेडिकल कन्टेन्ट्स पनि बनाइरहेको छौ नि त। सो त्यो मेडिकल कन्टेन्ट्सहरूमा चाहिँ हुँदैन अब अफकोर्स मैले अस्ति लम्प्सको बारेमा देखेको थिएँ, किन भन्दाखेरि मेरो मम्मीको पनि थियो अनि त्यसपछि मेरो साथीको पनि छ कि। मैले अघि भने नि तिमी जस्तै मान्छे छ भनेर, ठ्याक्कै के मेरो साथी जस्तै होइन, फोटो अलिकति साइडमा राखिदिनु। अनि त्यसपछि मेरो साथीले फोटो पठाए, ह्या केही छैन भने क्या पहिला सुरु, फेरि अनि त्यसलाई हेरेँ क्या मैले होइन, फेरि त्यो फोटो हेरेँ होइन, हो रहेछ रहेछ सेम सेमै रहेछ भनेर। सो जे होस् यता लम्प्सहरू चाहिँ देखेको थिएँ, अनि मैले ठ्याक्कै तिम्रो के अरे कन्टेन्टमा देखेको थिएँ। अब नहुने जेलसम्म त्यसले दुःख दिएको छैन भने चाहिँ नकाट्दा पनि हुन्छ, तर दुःख दिएपछि मात्रै काट्ने भनेर भनिरहेको थियो नि त।
So one and only option भनेको सर्जरी हो। लाइपोमा बोसोको डल्लो हो, नेपालीमा सिम्पली बुझ्नु पर्दाखेरि इङ्ग्लिसमा लाइपोमा भनेर भन्छ। अब त्यसको लाएर खाएर उपचार छैन, हामीले गर्ने भनेको त्यही चिरेर निकाल्ने नै हो। यदि समस्या दिएको छैन भने ननिकाल्दाखेरि त्यो कुनै प्रकारको क्यान्सर होइन, केही पनि होइन, शरीरलाई कुनै पनि फरक पार्दैन। किनभने अहिले कस्तो भइसक्यो भने कुनै शरीरमा डल्ला डुल्ली आयो भने क्यान्सरको फेरि मान्छेहरूलाई एकदम क्यान्सर भनेपछि society is very scared of cancer, अनि त्यसपछिबाट आत्तिहाल्नुहुन्छ। बट त्यस्तो आत्तिन पर्दैन है, अनि आत्तिन पर्दैन। तर कहिलेकाहीँ चाहिँ एल्बोहरूतिर आइन्छ क्या, मुभमेन्टमा असर गरिदिने, अनि कहिलेकाहीँ चाहिँ नसाहरू बेरिने त्यस्तो हुनसक्छ, नसाहरू थिच्न सक्छ। बट then केही असर गरेको छैन भने चाहिँ अब खासै केही पर्दैन।
सो सिस्ट र लाइपोमा चाहिँ के के डिफ्रेन्स छ?
सो सिस्ट भनेको चाहिँ एउटा थैलो जस्तो भयो। सिस्ट भन्ने थैलो हो, थैलोभित्र चाहिँ हजुर कुनै कुनै कहिले कहिले अब पानीहरू पनि जमाइन्छ, फ्लुइड फिल्ड सिस्ट पनि हुन्छ, कहिलेकाहीँ रगत पनि भएर हुन्छ, कहिलेकाहीँ अरू अरू कुनै कन्टेन्ट हुन्छ। त्यो चाहिँ थैलो जस्तो भयो, थैलोमा चाहिँ केही न केही कुराहरू बेलुना पानी भएर जस्तो भयो भनेदेखि लाइपोमा चाहिँ बोसोको डल्लो नै भयो कि।
ए, सो यसको चाहिँ प्रिकसन्सहरू चाहिँ के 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 छ? केही
त्यस्तो खासै लाइपोमाको त अब जेनेटिक हो, तपाईँको ड्याड ममलाई छ भने तपाईँलाई हुन सक्यो, नभए
ड्याड ममलाई कसरी आयो त?
हजुरबा।
हजुरबालाई कसरी आयो?
त्यस्तो।
जिजुबालाई कसरी आयो?
It goes back and back.
कसैलाई त आयो होला नि होइन पहिला?
It goes back and back and back and back. कसैले
यो त के अरे कुखुरा पहिला आयो कि अन्डा पहिला आयो जस्तो कुरा भयो।
त्यो त्यो वाला जान्छ।
Fat deposit, okay.
अनि
नर्सले बोल्नुभयो त्यहाँ।
यही हो यसको ट्रिटमेन्ट त। अब सिस्टको चाहिँ अलिकति इन्फेक्टिभ हुने चान्स बढी हुन्छ क्या। जस्तै भने नि पानीमा अब तपाईँको इन्फेक्सन हुने चान्स बढी भएको कारणले गर्दा सिस्टलाई चाहिँ निकालेको राम्रो भनेर भन्छ। सिस्टहरू चाहिँ निकालिन्छ। अनि लाइपोमाको लागि चाहिँ त्यस्तो आत्तिन चाहिँ पर्दैन।
सो सिस्ट चाहिँ आउटर लेयरमा पनि हुनसक्छ, केटीहरूको चाहिँ ओभरिजहरूमा पनि हुनसक्छ।
That's different thing.
So that's different cyst, त्यो चाहिँ अर्कै सिस्ट।
डिफ्रेन्ट सिस्ट, डिफ्रेन्ट नाम नाम हुन्छ। हजुरको लिभरमा नै सिस्ट हुन सक्यो होइन, अरू डिफ्रेन्ट अर्ग्यानमा डिफ्रेन्ट खालको सिस्ट चाहिँ हुन सक्यो कि। त्यो नम्बर नै त्यही नै हो।
सो एकदमै धेरै चाहिँ डिएम के को लागि आउँछ?
डिएम मलाई मेडिकलकै, आजकल चाहिँ मेडिकलकै बढी आइरहेको हुन्छ क्या। कस्तो हुन्छ भने मैले अघि नै भने, इमर्जेन्सी भनेर आएको हुन्छ, अनि तल अब हुन्छ। अनि मैले फर्स्ट फर्स्टमा अलिअलि रिप्लाई पनि गरिदिन्थेँ होइन, स्किनको पनि अलिअलि यस्तो यस्तो गर्नु भनेर सल्लाह दिन्थेँ। त्यो गर्दै जाँदाखेरि के भयो भन्दाखेरि अलिकति इथिकल जस्तो लागेन क्या मलाई चाहिँ। मैले अब के भनिदिइरहेको छु भनेको कुरामा चाहिँ के तलमाथि कसैको मेरो कुराले गर्दाखेरि, मेरो जुन दिएको सल्लाहले थियो, सल्लाहले चाहिँ तलमाथि भइदिइहाल्यो भने चाहिँ भोलिको दिनमा यसले यस्तो भनेको थियो फलानुले, यसले गर्दाखेरि चाहिँ यस्तो भयो है भनेर भन्ने कुरा चाहिँ नआओस् भनेर चाहिँ अहिले चाहिँ खासै म त्यस्तो डिएम्सहरू हेर्छु। अलिक डिएम रिप्लाई गर्नै पर्ने रहेछ भने मात्रै गर्छु, नभए युजली चाहिँ खासै डिएम रिप्लाईहरू चाहिँ गर्दिनँ।
सो युजली चाहिँ के को क्वेरिजहरू आइरहेको हुन्छ कि?
जस्तै फर इक्जाम्पल मैले लाइपोमाको भिडियो बनाएँ, 3-4 मिलियन भ्युज गयो। सर लाइपोमाको बारेमा खाएर आउँछ, डक्टर मेरो पनि छ, हेलो गुड मर्निङ डक्टर, यस्तो एकदम इमर्जेन्सी छ डक्टर, मेरो 5 वर्षदेखिबाट यस्तो आइरहेको थियो, के गर्ने भने यस्तो हुन्छ। अनि फर इक्जाम्पल अब अरू अर्टिकेरिया स्किन एलर्जीको बनाएको थिएँ, स्किन एलर्जीमा सर भरेर आउँछ। अनि त्यसपछिबाट कहिले एक्निजहरूको, कहिले के को आइरहेको हुन्छ। अब अर्थोको नि बनाइरहेको हुन्छ मेडिकल कन्टेन्ट। समग्र रूपमा मेडिकल कन्टेन्ट चाहिँ मैले बनाउँदाखेरि चाहिँ कमन, जस्तै यो लाइपोमा त कमनली कति कमन छ नि त मान्छेहरूलाई नलेज। अब मैले अघि नै भने, कतिजनालाई अब डिएम देखेरै, कमेन्ट देखेरै थाहा हुन्छ क्या माथि मान्छेहरूलाई कति यसको बारेमा नलेज थिएन भनेर क्या। ननिकाल्दा नि हुन्छ भने त कन्सर्न भएन, क्यान्सर होइन भने त कन्सर्न भएन नि त। त्यही भएर कमन कुराहरूलाई चाहिँ मैले अलिक फोकस गरेँ। जस्तै बुढाबुढीहरूको खुट्टा जोर्नीहरू दुख्ने होइन, युरिक एसिड बढावाला कन्डिसनहरू, त्यसको भिडियो बनाएको छु। जस कमन कमन जुन चाहिँ कुराहरू छ नि, अब यसको बारेमा जुन चाहिँ अक्यान्थोसिस निग्रिक्यान्स भने त्यसको बारेमा बनाएको छु, स्किन ट्यागको बारेमा बनाएको छु। कमनली जुन चाहिँ मान्छेहरूलाई थाहा हुनै पर्ने हो, मेरो कन्टेन्ट हेरेर चाहिँ केही नलेज पाउन् र केही दुःख नपाउन् होइन, अलिकति आइडिया होस्, गएर डक्टरसँग सिक गर्न सकुन् तरिकाले चाहिँ मैले कन्टेन्टहरू बनाइरहेको छु अहिले चाहिँ मेडिकलवालामा चाहिँ।
सो अहिले चाहिँ एकदमै धेरै नै मलाई क्वेरी जान्ने इच्छा चाहिँ केमा छ भन्दाखेरि चाहिँ अब अफकोर्स मेरो ड्याड र मम नै अलिकति एज भइसकेको छ नि त। सो मैले टिकटकमा अनि त्यसपछि जस कन्टेन्ट्सहरू चाहिँ डक्टर्सहरूको कन्टेन्ट्सहरू चाहिँ देखिरहेको थिएँ होइन। सो अलिकति बुढाबुढी भइसकेपछि चाहिँ, 60 क्रस गरिसकेपछि चाहिँ बुढाबुढीहरूलाई चाहिँ अलिकति रेस्ट दिनुपर्छ भनेर भन्छ होइन, तर त्यो चाहिँ एकदमै नै रङ हो भनेर चाहिँ मैले थाहा पाएँ। द्याट हुँदैन, उहाँहरूलाई चाहिँ अलिकति एक्सर्साइज गर्ने, माथि तल होइन कि एक्सर्साइज गर्न चाहिँ अलिकति पुस गर्नुपर्छ भन्ने कुराहरू चाहिँ मैले थाहा पाएँ। नत्र त हामीलाई के लाग्छ, लाइक हुँदैन, जेनरल मान्छेहरूलाई त ए बुढाबुढी भइसकेपछि त उनीहरूले काम गर्नु हुँदैन, उनीहरूलाई राख्नुपर्छ भन्ने हुन्छ होइन। सो एक्सर्साइज गरेन भने चाहिँ यो खुट्टाहरू चाहिँ अलिकति बाङ्गो हुने चान्सेसहरू चाहिँ अलिकति बेसी हुन्छ भनेर भन्छ नि, त्यसको चाहिँ के हो?
यस्तो होइन दिजु, खुट्टाको कस्तो हुन्छ भनेदेखि जुन चाहिँ नीको कुरा गर्नुभयो हजुरले होइन, सो नी यसरी बसेको हुन्छ होइन, माथि एउटा हड्डी, तल एउटा हड्डी, बिचमा एउटा हड्डी हुन्छ, नी यसरी बसेको हुन्छ है। सो विथ टाइम के हुन्छ भनेर भन्दाखेरि हामीले कति लोडहरू बोक्छौँ, कति कामहरू गर्छौँ, विथ टाइम के हुन्छ भनेदेखि यहाँनिर एउटा स्पेस हुन्छ क्या। हड्डीलाई चाहिँ कुरकुरे हड्डीहरूले घेरेर राखेको हुन्छ र यो दुइटाको बिचमा यसरी स्पेस हुन्छ। यो स्पेसमा चाहिँ फ्लुइडहरू हुन्छ है। जस्तै अब मेसिन कहिलेकाहीँ जाम भयो भने तेल हालिदिन्छ, मजाले चल्छ नि हो। त्यसमा स्मुथ रन गर्नको लागि चाहिँ यहाँनिर फ्लुइडहरू हुन्छ, यसरी कुसनिङ भएर बसेको हुन्छ। विथ टाइम के हुन्छ भन्दाखेरि जुन चाहिँ त्यो कुरकुरे हड्डीहरू हुन्छ नि, कुरकुरे हड्डीहरू चाहिँ खिँदै जान्छ, बिस्तारै खिँदै जान्छ। हामीले लोडहरू धेरै, अझ यो काम गर्ने मान्छेहरूमा धेरै, गाउँघरतिर काम गर्नुहुन्छ नि हो, काम गर्ने मान्छेहरूमा धेरै, अलिकति हेभी लिफ्टरहरूमा धेरै खिँदै जान्छ। खिँदै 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 गइसकेपछि के हुन्छ भनेदेखि चाहिँ तपाईँको चाहिँ स्पेसै कमै हुँदै जान्छ हो। अनि जुन चाहिँ हड्डीहरू दुख्ने हुन्छ नि, कब दुख्छ भन्दाखेरि जुन बोन र बोन जुन बिचमा छ नि, अनि यो घिस्रिन्छ नि हो, त्यतिखेर हुने हो होइन। प्लस अब एक्सर्साइज नगरेपछि यस्तो हुने होइन कि एक्सर्साइज गऱ्यो भने चाहिँ के हुन्छ भनेदेखि जुन चाहिँ मास यो हड्डी भयो नि, हड्डीको माथि नि मसलहरू कभर गरे हुन्छ नि होइन। सो मसलले चाहिँ के गरिदिन्छ भने स्ट्रेन्थनिङ गराइदिन्छ क्या, त्यो हड्डी धेरै नघिस्रोस् होइन भने त्यसलाई प्रिभेन्ट गराइन्छ। त्यही हो कारणले गर्दाखेरि चाहिँ एक्सर्साइज गऱ्यो भने चाहिँ दुखाइ कम हुने हो। त्यो बाङ्गो हुने कन्डिसन त एक्सर्साइज गरेर केही पनि फरक पर्दैन।
ए हो।
अब त्यो घोटिने क्रममा के भइदियो भनेदेखि चाहिँ अब कहिलेकाहीँ चाहिँ वेट माथिबाट हामीले थिच्दा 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 कहिलेकाहीँ माथिबाट एकदम प्रेस लाग्दाखेरि त्यो लट्ठीहरू बाङ्गो हुँदै जान्छ नि, हल्का छड्के पर्छ नि, हो त्यस्तो छड्के पर्ने हो है खासमा।
ए।
त्यो प्रोसेस यो अब त घोटिँदै गर्ने प्रोसेसमा चाहिँ एङ्गल अब हल्का यस्तो बाङ्गे भएको कारणले गर्दाखेरि त्यस्तो खुट्टाहरू बाङ्गिँदै जाने हो। अब त्यो कन्डिसनमा चाहिँ एउटा गर्न सक्ने भनेको त अब औषधिहरू गरेर दुखाइ सुखाइ कम गर्न सकियो। जस्तो this is irreversible process, फेरि यो हड्डी खिएर त्यो पोइन्टमा गइसक्यो, त्यसलाई फेरि न हड्डी खियाउँदिनँ, नखियोस् भन्ने कन्डिसन हुँदैन। अब यो भइसक्यो, यसलाई चाहिँ कम कसरी गर्न सकिन्छ, दुखाइ कसरी कम गर्न सकिन्छ भन्ने कुरा हो। र एउटा पोइन्टमा गइसकेपछि अब लास्टै दुखिरहेछ, हड्डीहरू एकदमै बाङ्गो भइरहेछ भन्ने चाहिँ सर्जरी नै हो। बट then त्योभन्दा अगाडि नै फेजमा हुनुहुन्छ तपाईँ, लास्ट फेजमा पुगिसक्नु भएको भने ग्रेडिङ हुन्छ कि 1 2 3 4 भनेर हुन्छ। 1 2 3 4 भने फोरमा त एकदम घटी नै बाङ्गो साङ्गो हुने नै हुन्छ होइन। अब 2 3मा छ भनेदेखि औषधिहरू खाने, दुखाइ कम गर्ने, एक्सर्साइजहरू गर्ने, यो माथिको जुन चाहिँ क्वाड्रिसेप्स मसलहरू भन्छ क्या, क्वाड्स मसललाई स्ट्रङ बनायो भने चाहिँ तपाईँको अलिकति एक्टिभ हुन्छ भन्ने कुरा हुन्छ। त्यो गर्न सक्यो भने हो, नभए लास्ट भनेको चाहिँ हजुरको त्यो नि नै निकालेर फलामको नि हाल्न मिल्छ। टोटल नि, नि नै टोटल नि रिप्लेसमेन्ट सर्जरी भनेर भन्छ।
फलामको नि?
हामीले हड्डी डक्टरहरूले निकालेर हड्डीहरूको ठाउँमा चाहिँ तपाईँको हड्डी जस्तै स्ट्रक्चरको फलामको हालिदिनुहुन्छ कि त्यो गर्न मिल्छ।
सो त्यो चाहिँ कति इयर्सको सम्म मात्रै गर्न मिल्छ?
सो त्यो हजुरको इन्डिकेसन भनेको चाहिँ अब कति इयर्स भन्ने त्यस्तो फिक्स हुँदैन। जस्तै बुढो हड्डी 80-90 नै पुगिसकेको छ भनेदेखि चाहिँ त्यो जुन चाहिँ त्यो हामीले फलामको हाल्छौँ नि, त्यो फलामको हाल्ने जुन चाहिँ मेटल इन्स्ट्रुमेन्टहरू हुन्छ, त्यसले चाहिँ हड्डीमा ग्रिप नलिन सक्छ क्या। जस्तै यो हड्डी भयो भनेदेखि तपाईँको बिच टाइमपछि खुक्लो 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 हुन्छ, भित्र खुक्लो हुँदै आउँछ। अब जस्तै फर इक्जाम्पल एउटा पातलो खालको काठ छ, त्यसमा तपाईँले ड्रिल गर्न खोज्नु भएको छ नि, ख्वाट्टै ग्रिप बस्छ त? बस्दैन नि। तर बाक्लो खालको काठ छ, भित्ता छ भने त मजाले स्वाट्ट ग्रिप बस्छ नि त होइन। सो अब हेर्नुहुन्छ डक्टरहरूले, हेर्दाखेरि अब 60-70 सम्म त त्यस्तो केही फरक पर्दैन। अनि तपाईँले अब 80-90 छ भने चाहिँ एकचोटि डक्टरले देखाएर हेर्नुपर्छ, नभए 60-70 पनि प्रब्लम छ भने चाहिँ रिप्लेसमेन्ट गर्न सकिन्छ।
ए ओके।
ड्रास्टिक चेन्ज आउँछ।
ड्रास्टिक चेन्ज।
दुखाइ नै कम हुन्छ। मान्छे कस्तो गाह्रो हुन्छ, हामीले सोध्नु, हजुर देख्नु भएको छैन होला केसेसहरू, कस्तो कस्तो बाबु भन्दै बुढो आमाहरू कस्तो माया लाग्छ क्या मलाई त क्या, तपाईँ हजुर यति केही गरिदिनु भनेर आउनुहुन्छ। अनि त्यो सर्जरी पछि अनि they are happy क्या, पेनै गयो नि त उनीहरूको त, हिँड्न सकिरहनु भएको छ नि त। अनि क्या यस रिजल्ट चाहिँ टोटल नि रिप्लेसमेन्टको चाहिँ कस्तो राम्रो नै छ क्या।
ओके, सो धेरै कुराहरू हामीले गऱ्यौँ आज होइन। अब सबै चिजको सल्युसन या त हुँदैन, अब यो प्रब्लम्सहरूको कुरा गरेर त साध्य नै छैन होइन।
धेरै कुरा।
सो लास्टमा चाहिँ अब हामी के गर्छौँ भन्दाखेरि एउटा ऱ्यापिड फायर राउन्ड खेल्छौँ।
हजुर।
होइन, so this or that.
Okay.
है त, this or that. So म फ्यु क्वेसन सोध्छु, एकदमै छिटो छिटो आन्सर दिनुपर्छ।
जस्ट एउटा चुज गर्नु पऱ्यो दुइटामा?
दुइटामा एउटा चुज गर्नु पऱ्यो है त। सो what you prefer भनौँ न।
ए ओके।
सो त्यो प्रिफरेबल चाहिँ के हो तिम्रो लागि भन्ने कुरा हो है त।
हुन्छ हुन्छ।
So introvert or extrovert?
Extrovert.
हेर्दा पनि एक्स्ट्रोभर्टै छौ। If not doctor, what you would be?
म एक्टर मेबी। तर मलाई एक ऊ चाहिँ गर्न मन छ दिजु।
के?
जस्तै मलाई अफर पनि आएको थियो म्युजिक भिडियोहरूको, मलाई एकचोटि गर्न चाहिँ मन छ म्युजिक, एटलिस्ट म्युजिक भिडियोमा एकचोटि।
किन नगरे त?
छैन, अफर अब बिस्तारै एउटा आएको थियो, त्यो ठिकै ठिकै लाग्यो, बट then आयो भने गर्छु।
ए ल।
Producer out there, contact me.
ल, अब भ्लगर, कन्टेन्ट क्रिएटर, डक्टर होइन, सबै भइसकेपछि अब ऊ एक्टर पनि बन्ने रे। अरू के के भन्नु मन छ?
होइन, त्यो चाहिँ एउटा इच्छा क्या, जस म्युजिक भिडियो चाहिँ एउटा टक्क यस्तो खतरा खालको एउटा
शाहरुख खान जस्तो पुरा यस्तो गरेर होइन?
म गरिदिन्थेँ, म फुल एफोर्ट दिन्थेँ म्युजिक भिडियो।
गर्लफ्रेन्डले अहिले फेरि ब्रेकअप दिएला है। हेर के छ इच्छा उसको, शाहरुख खान जस्तै पुरा यस्तो गरेर पछाडिबाट अँगालो मार्ने रे। कुन चाहिँ सेलिब्रिटीको चाहिँ होइन, नेसनल नेपाली सेलिब्रिटीहरूको चाहिँ कसको चाहिँ स्किन एकदमै राम्रो छ जस्तो लाग्छ?
स्किन मैले अस्ति हाम्रो अनुप दाईलाई भेटेको थिएँ, गुड।
एकदम राम्रो लाग्यो।
रिसेन्ट भेटेँ होइन, अनुप दाईको स्किन त्यो पर्सनालिटी पनि राम्रो छ, skin also was good.
Okay, reels or vlogs?
Reels.
So sleeping with makeup on, big deal or overhyped?
Big डिलै हो, खासै राम्रो होइन मेकअप अनसँग सुत्नु भनेको चाहिँ, not.
So what's your skin care routine?
मेरो त दिदी, I have one moisturizer, one sunscreen, अनि बिहान मोइस्चराइज गर्छु, दिउँसो सनस्क्रिन 3 टाइम्स अ डे, घर आउँछु, राति सुत्नुभन्दा अगाडि एकचोटि मुख धुन्छु। अनि कहिलेकाहीँ एक्ने आएको छ भने एक्ने क्रिम हुन्छ, एक्ने क्रिम लगाउँछु, नभए त्यो सिम्पल एज that. अनि every man should have at least moisturizer, sunscreen चाहिँ हुनैपर्छ भनेर चाहिँ भन्छु। केयर गर्दैन त केटाहरू, साबुनले यताउता धोएको भन्छ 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 होइन। बट then over time मैले त्यही त भनेँ नि, रिङ्कलहरू चाँडै आउने, त्यसपछिबाट हल्का पिगमेन्टेसनहरू आउने। अनि अहिले त केही छैन, अहिले त जे गरे पनि ठिकै छ। बट then यो अहिले जुन हामी सनस्क्रिन लगाइरहेछौँ, अहिलेको लागि पनि हो, प्लस तपाईँको फ्युचरको लागि पनि। वान्स you reach 30s है, थर्टिजमा टेक्न थाल्नुहुन्छ, रिङ्कलिङहरू सुरु हुन थाल्छ, त्यसपछिबाट पिगमेन्टेसनहरू आउला, दायाँ बायाँ हुनसक्छ। त्यही भएर अहिलेबाट गऱ्यो भने चाहिँ तिम्रो थर्टिजमा सुरु हुन्थ्यो भनेदेखि तिम्रो 35 40sमा बल्ल सुरु होला। होइन?
So precaution is better than cure भन्छ नि त। सो प्रिकसन लिनु चाहिँ एकदमै नै
त्यही त, अब हजुरको जस्तै साबुनले, डेटलले अथवा कुनै अरू साबुनले हात धुँदाखेरि कस्तो रुखो हुन्छ भनौँ न, अब यस्तो सेन्सिटिभ छाला हुन्छ, त्यसमा लगायो भने त अलिकति।
केटाहरू फेरि स्याम्पूले नै मुख धुइदिन्छ, अनि के गर्नु त? मैले देखेको छु, मान्छेहरू पुरै हुँदैन, केटाहरू पुरै सब कपालमा यस्तो यस्तो गर्यो अनि त्यही गर्नेहरू के। High Krishna. Okay, so laser or chemical peel?
यस्तो हुन्छ, लेजरको र केमिकल पिलिङको चाहिँ इन्डिकेसन अनुसार हुन्छ। सो पिलिङहरू गर्ने भनेको हजुरको अब स्कार मार्कहरूको लागि, then after यो हाइपर पिगमेन्टेसन, मेलाज्माहरूलाई पनि गरिन्छ भनेदेखि लेजर पनि लगभग लगभग यिनीहरू यिनीहरू कन्डिसनको लागि गरिन्छ। अनि डिपेन्ड्स, प्लस पैसा लेजरको अलिक महँगो हुन्छ, केमिकल पिलिङ अलिक सस्तो हुन्छ। मान्छेको त्यो क्याटेगोरी अनुसार भन्न मिल्छ क्या, ठ्याक्कै यो भन्दा यो भन्न मिल्दैन। तर या राम्रो त अब दुइटै हुन्छ, बट then indication के को लागि हो त्यसमा भर पर्छ क्या।
ए okay, so last thing you googled about your own skin?
मेरो स्किनको लागि त के गरेँ होला र मैले? एक्ने होला प्रोभाब्ली, किन भन्दा अरू त खासै प्रब्लम छैन स्किनमा, त्यही एक्नेको लागि होला, एक्नेको लागि गरेँ होला धेरै।
So last thing you googled about, googled नै के, the last thing you googled about what?
छैन।
केही छैन?
छैन, हेर्नै पर्छ एकचोटि, हेरौँ ल, के के गुगल गरेँ होला मैले? खै केही त्यही।
How to praise your girlfriend?
होइन, त्यस्तो होइन, केही कन्डिसनको बारेमा गरेँ होला मैले भिडियो बनाउनको लागि।
So the most misunderstood thing about doctors?
Misunderstood things भनेको वाला त्यही अघि नै भनेँ मैले। अब doctors, you are only seeing the front part नि त, उसको लाइफको ब्याकमा के के चलिरहेछ, अर्को ड्युटीहरू गर्नु पऱ्यो, then after होइन, अब उसले वार्ड भ्याएर आउनु पऱ्यो, दायाँ बायाँ गरेर आउनु पऱ्यो। अब मान्छेहरू अलिक मेन भनेको डक्टरहरूलाई टाइम दिँदैन, डक्टरहरू अलिकति खडुस हुन्छ टाइपको वाला भाइब्स छ क्या। किन भनेदेखि पहिलाको र अहिलेकोमा धेरै चेन्ज छ दिजु। ब्याक टु the days, लगभग 15-20 वर्ष अगाडि भनौँ न, डक्टर्स भनेको अब खत्रै भगवानै जस्तो ट्रिट गर्नु भन्नुहुन्छ क्या, हाम्रो सरहरूले पनि भन्नुहुन्छ क्या। अहिले त बाबु धेरै उ भएको छ, हाम्रो पालामा यस्तो हुन्थ्यो, उस्तो हुन्थ्यो, हामी गाउँहरूमा हेल्थ क्याम्प गर्न जाँदाखेरि हामीलाई त पुरै माला लगाएर हामीलाई कसैले डक्टर भन्थेन, भगवान् आउनुभयो, भगवान् आउनुभयो भनेर भन्नुहुन्थ्यो, यस्तो गरिन्थ्यो भनेर भन्नुहुन्छ क्या। बट then आजकल त्यो अस्ति इन्सिडेन्टहरू भयो नि, जुन चाहिँ कुटाइहरू भयो, त्यसपछि एउटा नराम्रो मुखहरू झगडा गर्ने भिडियोहरू नै कति आइरहेको हुन्छ, त्यो देख्दाखेरि चाहिँ अलिकति नराम्रो लाग्छ। मान्छेहरूले मेडिकल फिल्डलाई अलि धेरै लाइटली लिन थाल्यो क्या होइन। जुन चाहिँ अब मेडिकल फिल्डको मान्छेहरू देशमा यस्तो कन्डिसन छ, त्यही पनि यहाँ बसिरहेछन्, बाध्य हुँदो रहेछ क्या। त्यो मेरो कतिजना दाइहरू देखेको छु मैले होइन। अब न त यहाँ राम्रो पे नै छ, ओभरलोड छ, पे एकदम लेस छ, त्यही माथि अब कस्तो सपना हुन्छ यहाँ के गरौँला भनेर बस्या हुन्छ, अनि मान्छेहरूले यस्तो व्यवहार गरिदिन्छ क्या। अब सकेसँग त हामीले यत्रो 4, 4.5 वर्ष, 5.5 वर्ष पढेको किन भने, किन पढ्ने त भने डक्टरले के गर्छ भने डक्टरले पेसेन्टलाई सर्भ गर्छ नि त। 4.5 वर्ष, 5.5 वर्ष भनेको त हामीले पेसेन्टलाई सर्भ गर्नको लागि पढायो हो नि त। छुट्टै होला, रेस्पेक्ट कमाए होला, पैसा भने छुट्टै कुरा हो, बट then पेसेन्टको राम्रो होस्, मैले केही पढेर केही कुरा थाहा पाएर त्यो थाहा पाएको नलेजले पेसेन्टलाई अप्लाई गर्दाखेरि उसलाई भोलिको दिनमा केही राम्रो होस् भनेर मैले 4.5 वर्ष, मैले 5.5 वर्ष इन्भेस्ट गरिरहेको छु नि त त्यो कुरामा। अनि कहिले पनि डक्टरले चाहिँ यसको नराम्रो होस्, यसलाई वेट गराएर यस्तो होस्, यसको लागि चाहिँ मैले अलि एटिट्युड त्यस्तोवाला चाहिँ जस्तो लाग्दैन। बट then अब समय सिचुएसन अनुसार दायाँ बायाँ हुन्छ। किन भन्दाखेरि मलाई याद छ क्या, इन्टर्नसिपमा जस्तै पेसेन्टहरू आफूले केही गरेर अनि ठिक भएर अनि फर्केर आउँदाखेरि अथवा जस्तै हात भाँचेर आउँदाखेरि कास्ट लगाइदिएर अनि फेरि फर्केर डक्टर साहब हेर्नु त यस्तो भयो भनेर आउँदाखेरि अनि त्यतिखेर चाहिँ हामी जित्या हो क्या दिदी, किनभने 4.5 वर्षको मेहनत त्यो thank UCO लागि थियो क्या होइन।
होइन, त्यति thank UCO लागि 4.5 वर्ष, 5.5 वर्ष पैसा अब त्यही अनुसारले लाग्छ एमबिबिएस पढ्न, त्यो छुट्टै कुरा छ, होइन। तर त्यत्रो मेहनत जुन चाहिँ त्यो छ, त्यो एउटा thank you, त्यो एउटा स्माइल, त्यो एउटा ह्याप्पिनेसको लागि हो। अब त्यो हात उसको राम्रो हुँदाखेरि ऊ मात्रै ह्याप्पी होइन क्या, उसको फ्यामिली ह्याप्पी हो क्या। हामी त्यसरी लाइफ टच गरिरहेको हुन्छ क्या डक्टरहरूले चाहिँ। एउटा मान्छेको लाइफ हामीले ठिक गर्दा, जस्तै बुढाबुढीहरूको जुन आउनुहुन्छ नि, बिरामी भएर ठिक भएर जाँदाखेरि त्यो बुढाबुढीको लाइफ मात्रै ठिक भएन क्या, उसँग जोडेको कति लाइफहरू अझ जोडेको हुन्छन्, त्यो ठिक भएको क्या। अनि त्यसको लागि चाहिँ हामीले अब मेहनत गरिरहेका हुन्छौँ। कहिलेकाहीँ अब मिसइन्टरप्रिटेसन हुन्छ, doctors are not always right भनेर भन्दिनँ, कोही कोही अलिकति उसको त्यस्तै हुन्छ, होइन। सबैजना खत्रै, हामी सबै राइट पनि भन्दिनँ, कतिपय कुरामा डक्टरहरू पनि रङ हो। तर त्यो एकजना रङ भएर चाहिँ सबैले त्यसरी ट्रिट चाहिँ नगर्नु।
सबैजनालाई चाहिँ भन्न मिलेन।
एटलिस्ट मलाई चाहिँ के लाग्छ भने पोलाइटली बोल्दैछ जस्तो लाग्छ क्या। मैले पनि फेस गरेको छु क्या, अँ यस्तो भएको थियो, अनि हजुरलाई अनि हिस्ट्री लिनुपर्छ नि त हामीले, अनि कति दिन भयो त यस्तो भएको भयो भनेर सोद्धाखेरि, अनि त्यो त अब तपाईँले थाहा पाउने होला नि, यस्तो यस्तो टाइपको क्या, रुडली क्या। मलाई त अनि दाइ तपाईँको ओपिडी कार्ड लिनुहोस्, अर्कोमा अर्को डक्टरले हेर्नुहुन्छ, म तपाईँलाई हेर्दिनँ। एकचोटि मलाई इन्सिडेन्टै भएको छ क्या, हिस्ट्री थियो, हिस्ट्री लिनै पर्ने थियो, अनि कति भयो दाइ भनेर भन्दाखेरि he spoke to me एकदम रुडली क्या, कति र यस्तो यस्तो टाइपले नै गर्नुभएको थियो। ओहो दाइ प्लिज म तपाईँलाई हेर्दिनँ, यस्तो वेमा मलाई आफूले आफूलाई ट्रिट गराउनु छैन, यत्रो पढेको मैले यसको लागि होइन, तपाईँ प्लिज बाहिर वेट गरेर बस्नुहोस्, अर्को पेसेन्टलाई पठाइदिनुहोस्, सिस्टर अर्को पेसेन्टलाई पठाइदिनुहोस्, म अर्को पेसेन्टलाई हेर्छु, तपाईँलाई अर्को डक्टर साहबले हेर्नुहुन्छ, मसँग तपाईँ नदेखाउनुहोस् भन्ने मैले भन्दै थिएँ क्या। अनि त्यस्तो त्यस्तो हुन्छ क्या मान्छेहरू सिधै आएर।
सो दुइटै हातले ताली बज्छ, एउटा हातले मात्र ताली बज्दैन, होइन।
हो।
सो त्यही कारणले गर्दाखेरि चाहिँ डक्टर्सहरूले पनि अब आफ्नो जे जे नेगेटिभ कुराहरू छ त्यसलाई पलिस गर्नु पर्यो।
या
अनि पछि पेसेन्ट्सहरूले पनि अनि हामी एज अ के अरे अर्डिनरी मान्छेहरूले पनि के चाहिँ बुझ्नुपर्छ भन्दाखेरि यति धेरै प्रेसरमा उहाँहरूले काम गरिरहनु भएको छ भने, होइन, उहाँहरूको सिचुएसन पनि बुझिदिनुपर्छ।
हो।
र त्यो बुझिसकेपछि चाहिँ भनौँ न आफू नै जान्ने जस्तो चाहिँ नगरौँ, होइन।
हो, सरी।
किन भन्दाखेरि हामीलाई पनि कतिवटा कुरा थाहा भएको छ हुँदैन, तर पनि हुँदैन अब यताले भनेको उताले भनेको कुराहरू सुनेर चाहिँ हामीलाई चाहिँ आफू आफू एकदमै हुँदैन दामी नै मान्छे हो जस्तो लाग्छ, मै डक्टर बनिदिन्छु जस्तो फिल गर्छ हामीले, होइन।
हो। हो। हो।
सो त्यो पनि फिल नगरौँ। र अर्को कुरा चाहिँ यहाँ डक्टर नर्सेसहरूले चाहिँ अलिकति पोलाइटली बोल्यो भने, होइन, आफ्नो पेसेन्ट्सहरूलाई चाहिँ हुँदैन नराम्रोसँग ट्रिट नगरौँ भनौँ न, रुडली कुरा नगरौँ।
गुड। हो। हो।
उहाँहरूलाई चाहिँ के चिज चाहिएको हो त्यो चिजहरूमा चाहिँ डिफेन्सिभ नभइकन, होइन, अलिकति
हो। यो यस्तो यस्तो हो भनेर
मैले भनेको चिजै राइट हुनुपर्छ भन्ने टाइपको जस्तै नगरेर डिफेन्सिभ वेमा नगरिकन चाहिँ राम्रो वेबाट चाहिँ ट्रिट गरिदिनु पऱ्यो।
हो।
सो दुवैजनाको तर्फबाट चाहिँ दुवैजनाबाट पोलाइटनेस चाहिँ आउनु पर्यो।
हो, पोलाइटनेस, दुवैबाट पोलाइटनेस हुनु पऱ्यो कि।
अनि डक्टर्सहरूले चाहिँ धेरै कुराउनु भएन अरे लास्टमा।
त्यो छ नि एउटा।
तर आज त क्या चाँडो आएको?
म त आएँ, म त 11:30 बजी आइसकेको थिएँ, ठ्याक्कै 12 बजी भन्नुभएको थियो, अनि ठ्याक्कै 11:30 बजीतिर आइसकेको थिएँ।
सो डाक्टर अनिकेतजी, तपाईँ यहाँसम्म आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। सो हाम्रो गमला घरबाट चाहिँ तपाईँलाई एउटा सानो गिफ्ट आएको छ।
Thank you, thank you.
तपाईँलाई चाहिँ इन्डोर प्लान्ट्सहरू कतिको मनपर्छ?
मनपर्छ दिजु, मैले स्टुडियो पनि बनाएको छु यस्तै यस्तै सानो सानो खालको, त्यही पोडकास्टको लागि, अनि त्यसमा पनि राखेको छु, जे होस् राम्रो हुन्छ, त्यहीँ गएर राख्छु यो।
So best wishes for that. र तपाईँको फ्युचरको लागि बेस्ट विसेस भनेर चाहिँ हाम्रो गमला घरले चाहिँ एउटा सानो गिफ्ट पठाउनु भएको छ तपाईँको लागि।
Thank you.
सो तपाईँलाई गमला समला चाहिन्छ डेकोरेटिभ, हुँदैन अब यस्तो गमला ऊ त्यस्तो गमला, होइन, पोजिटिभ फिल गराउनु छ भने चाहिँ गमला अनि त्यसपछि plants are the best thing you can have, होइन त?
स्पेस राम्रो बनाउनु छ, if you want to feel positive, होइन, environment. Yeah.
सो बेस्ट विसेस र positive भाइब्सको साथमा चाहिँ thank you very much भन्न चाहन्छु।
Thank you so much, thank you so much, thank you so much for having me.
धन्यवाद।
It was very good time and see you soon.
ल by, चाउ रे, होइन।
Thank you, thank you, thank you. Ciao, adios. Thank you, Didi.